यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विदेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Mosto, Mahesh Rana Show.
नमस्कार, यहाँलाई स्वागत छ आज श्री मोस्टोको अर्को श्रृङ्खलामा। यहाँहरूलाई आज म यो श्रृङ्खलामा स्वागत गर्दै हाम्रो आजको यस विशेष कार्यक्रमका विशेष अतिथि अथवा हामी भनौँ सत्सङ्ग गर्दैछौँ आज हामी। हामीसँग हुनुहुन्छ हाम्रो प्रिय महेश राणा दादा। आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, आज महेश दादालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Thank you बहिनी, एकदम ठिक छ।
आराम हुनुहुन्छ दाइ?
तिमीलाई लङ टाइम पछि भेट भयो है तिमीलाई।
मलाई एकदम हो, एकदमै लामो टाइम भयो भेट्ने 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 भन्दा भन्दै के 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 परिराखेको, अनि हजुर पनि व्यस्त व्यस्त नै देखिरहेको थिएँ मैले सोसियल मिडियातिर।
संसारमा यस्तो छ बहिनी, हामी व्यस्त चाहिँ हुनुपर्छ होइन, अस्त हुनुहुन्न।
हजुर।
मान्छेको चाहिँ नेगेटिभ छ नि, अस्त व्यस्त भयो भनेर, अस्त हुनुहुन्न। मैले देखिरहेको छु तिम्रो लगनशीलता, तिम्रो चाहिँ डेडिकेसन, तिम्रो यो एरियामा जुन खाले किसिमको एउटा चाहिँ हुटहुटी छ गर्ने होइन, मलाई एकदमै धेरै रहर छ क्या तिमीसँग सो गर्नलाई। र एउटा मेरो कमिटमेन्ट पनि थियो, हामी सत्सङ्ग एउटा गर्नुपर्छ बहिनी भनेको विभिन्न कारणले त्यो एउटा टाइम फ्रेममा गर्न सकिएन।
हो,
आज फेरि एउटा मस्टको कृपाले हामीले सँगै सो गर्ने, एउटा सत्सङ्ग गर्ने मौका पायौँ। एकदम आभारी छु बहिनी।
म झन् आभारी दाइ, किन भन्दा मैले हजुरलाई अघि अलिकति पृष्ठभूमिको पनि कुरा गरेको थिएँ। सुरुमा मैले हजुरको मोस्टो कार्यक्रम हेर्दाखेरि चाहिँ ओहो, यो कार्यक्रममा चाहिँ राम्रा राम्रा मान्छे आउने रहेछन् भनेर मेरो दिमागमा चाहिँ एउटा त्यो छापिएको थियो क्या दाइ। मैले हाम्रो विश्लेषक सौरभ सरसँगको एपिसोड हेरेको थिएँ सुरुमा, फर्स्ट एपिसोड नै थियो होला सायद, सेकेन्ड एपिसोड हो।
सेकेन्ड फर्स्ट एपिसोड चाहिँ हामीले निखिल उप्रेतीजीसँग गरेको,
ए हजुर। अनि त्यो हेरिसकेपछि मैले अरू जेसुकै होस् फलो चाहिँ मैले मोस्टोलाई नै गर्छु भनेर, श्री मोस्टो, हजुर, thank you thank you दादा करेक्सनको लागि।
श्री मस्टो, हाम्रो श्री पनि छ।
त्यसपछि चाहिँ मैले फलो चाहिँ यही नै गर्छु भनेर चाहिँ मैले एकदम मानेको ठाउँमा म आफै आज हजुरसँग यसरी फेस टु फेस कुरा गर्न पाउँदा भाग्यमानी आभारी म पनि एकदमै धेरै छु दादा।
होइन, यस्तो छ बहिनी, यो वास्तवमा श्री मस्टो हामी सबैको हो, यो अभियान हो।
हामी यो कुनै एउटा व्यक्ति विशेषको होइन, हामी ठुलो अभियान जोडेको छौँ। हाम्रो धेरै भाइ बहिनी दिजु दादाहरूसहित म पनि छु यसमा। आफ्नो आफ्नो रोल डेजिग्नेटेड रोलहरू छ, हामीले आफ्नो आफ्नो तरिकाले गरिरहेको छौँ। निकै ठुलो परिवार भइसक्यो अहिले 4 वर्षमा। हामीले यो बिस्तारै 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 गर्दा गर्दै यो लेभलमा छौँ। हामी धेरै एरियामा काम गरिरहेको छौँ र अलिकति कस्तो भइदियो भने त्यति हामी स्पिड गरेको जस्तो भन्दा अलिकति ओभर स्पिड पनि भए जस्तो हुन्छ कहिले कहिले। धेरै चिजहरूलाई चाहिँ अलिकति अहिले गर्नुपर्ने, चाँडै गर्नुपर्ने, हुनुपर्ने भन्ने किन पुस्तान्तरणका कुराहरू गरिरहेको छौँ, हामीले हेरिरहेको छौँ। हाम्रो यस्तो गौरवशाली इतिहास, हाम्रो स्पेसली म तन्त्रको विद्यार्थी भएको भएर हामी तन्त्रको चाहिँ किन्डर गार्डनमा छौँ, के जानिन्छ र के पढिन्छ र होइन।
हजुर।
किनभने बहिनीलाई थाहै छ, तन्त्र भनेको चाहिँ पढ्ने होइन, तन्त्रले पढाउने हो कि, हामी पढ्ने होइन।
हो।
व्यक्ति विशेष जोसँग पनि त्यो चिज छन्, किन हामी आफैमा पनि त स्नायु तन्त्र छन्, हाम्रा विभिन्न तन्त्र छन्, शरीरभरिका विभिन्न तन्त्रहरू त हामीसँग लिएरै हिँडिरहेको हुन्छौँ हामी होइन। स्पेसिफिकली जुन बाहिर गरिने साधना, बाहिर गर्ने अरू प्रक्रियालाई मात्रै हाइलाइट गरिन्छ, तर यो जुन बाहिरी एनर्जी ऊर्जाको संसारको चाहिँ म तन्त्रको कुरा गर्दाखेरि चाहिँ धेरै राम्रा राम्रा मान्छेहरू छन्, धेरै चिजहरू छन् र पुस्तान्तरण छैन। हामी कहाँ धेरै चिज रोकिएको छ। यो हुटुटीले चाहिँ अलि लागि पर्यो। दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, सम्पूर्ण शुभेच्छुकहरूले पनि धेरै नै सपोर्ट गरिरहनु भएको छ। हामीले जानी नजानिकन धेरै चिजहरू गर्छौँ र धेरै ठाउँमा मिस्टेक हुन्छ, किनभने काम गर्नेको मिस्टेक हुन्छ। त्यो मिस्टेकलाई हाम्रो अन्जानको भनेर चाहिँ माफ पनि गरिदिनुहुन्छ उहाँहरूले। यसरी अगाडि बढिरहेको छौँ बहिनी। यो परिवार हो, यो जोडिन्छ बिस्तारै। धेरैजना हामीसँग अहिले रेगुलर भ्युवर्सहरू, कमिटेड भ्युवर्सहरू भन्छ नि, हाम्रो ठुलो च्यानल होइन बहिनी, 10-12 हजार, 15 हजार, 20 हजारले हेर्नुहुन्छ होइन। धेरै ठुलो च्यानल छैन, तर एकदमै जिज्ञासुहरूले हेर्नुहुन्छ। उहाँहरूको फिडब्याकहरू, उहाँहरूको चाहिँ क्वेसन्सहरू हेर्दाखेरि कति धेरै कुराहरू सिक्न पाइन्छ कि कति धेरै, किन सबैको आफ्नो आफ्नो लेगेसी छ, सबैको आफ्नो आफ्नो पारिवारिक पृष्ठभूमि छ।
हो।
र बहिनी के भन्दाखेरि बहिनीको हजुरबुवाको पाला, हजुरमुवाको पाला, हजुरमुवाको मामाघरको पालाको चाहिँ कुरा गर्ने हो भने उहाँहरू साक्षात हुनुहुन्थ्यो। उहाँहरू घरमा पूजा, उहाँले गर्ने आफ्नो खाले किसिमको व्यवहारहरू, उहाँले गर्ने साधनाहरू पासन भएन नि त त्यो।
हो।
सो 3 पुस्तामा सबै रोकिएको छ, त्यति बेला लागिरहेको छौँ।
हजुर, कस्तो राम्रो कुरा। हजुरले यो हाम्रो परिवारको, मोस्टोको परिवारको कुरा गर्दै गर्नुहुँदाखेरि मैले हजुरको एउटा किस्सा पनि सुनेको थिएँ। हजुरको कार्यक्रम हेरिसकेर यति धेरै एडमायरर भइसक्नु भएको व्यक्तिहरू होइन, जसले चाहिँ सपनामा पनि हजुरलाई देख्ने अथवा भनौँ साधनाका केही प्रक्रियाहरू देख्ने, उहाँहरू बाहिरबाट आउँदा पनि डाइरेक्ट एयरपोर्टबाट हजुरको अफिस आएर हजुरलाई भेटेर जानुहुन्थ्यो। यो चाहिँ के हो दादा?
अहिले यस्तो छ बहिनी, अब यो वास्तवमा उहाँहरूको हामी सबैजनाको कस्तो भने हामी कुल परम्परा पितृ मान्नेहरू पऱ्यौँ। हामी सबैको आफ्नो आफ्नो तरिकाको छ, कुल परम्परा मानिन्छ, कुल र पितृ झन् मान्नै पर्छ, दैवदिनी पितृ हेर्ने भन्ने हाम्रो चाहिँ एउटा विश्वास छ होइन। मेरो पनि कस्तो भने साधनाको विभिन्न क्रममा धेरै यस्तो गुरुहरू, धेरै यस्तो चिजहरू चाहिँ स्वप्नमा आउनुहुन्थ्यो। उहाँहरू धेरै कुराहरू साधकहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ अब मन्त्रहरू विभिन्न खाले किसिमका चाहिँ अब अहिले बुझिने भाषामा भन्दाखेरि पासवर्डहरू भनौँ न, त्यो चिजहरू सम्झिन सकियो भने त सम्झिन्छ, नसक्दाखेरि पनि त्यसको मेमोरिजहरू चाहिँ हुन्छ, लेखिन्छ कहिले कहिले त्यो चिजहरू सपनामा आउँछ, सपनामा कहाँ जान्छ।
हो।
किन हामी त त्यो यो कस्तो हुँदो रहेछ बहिनी, यो पानीमा बसेर अनि स्विमिङ कसरी सिक्ने भनेर माछाले माछालाई सोधे जस्तो हुने रहेछ क्या। हामीहरू साधना गर्नेहरू, अलिअलि जान्न खोज्नेहरू, अनि अर्को माछाले अर्को यसरी गर्ने भन्दो रहेछन्, अर्कोले यसरी गर्ने छन्। संसार पानीमै छ नि हाम्रो लागि। अलिकति नेगेटिभ गर्ने अथवा अलिकति भयो भने चाहिँ फेरि पानी बाहिर ल्याइदिइहाल्छ। साधना पनि त्यस्तो रहेछ। हामी 24 आवर नै त्यसैमा साधना भन्नाले एउटा चाहिँ जुन हाम्रो एउटा मान्छेको बुझाइ छ नि, एउटा आसनमा बस्नुपर्ने, एउटा मुद्रामा बस्नुपर्ने, एउटा ध्यान, त्यो होइन। 24 आवरै हाम्रो साधना हुन्छ। हामी बेसिकली हामी एज अ ह्युमन बिइङ हामी 24 आवरै बाँचिरहेको हुन्छौँ नि त होइन।
हो। हो।
हामी जति बेला सोध्छौँ त्यति बेला चाहिँ हामी बाँचेको छैनौँ, अनि बिहान उठेपछि बाँच्ने भन्ने हुँदैन नि त। साधना पनि भइरहँदो रहेछ, त्यति नै बेला पनि भइरहँदो रहेछ। अनि त्यो साधनाहरूको क्रममा मैले धेरैजनासँग कनेक्ट छु बहिनी म है। यो होइन, त्यो बहिनीले गजबसँग यो कुरा मलाई सम्झेर सोध्नुभयो, मेरो फेसबुकको पोस्टहरू हेर्नुभएको थियो होला है, तपाईँले त्यो सोध्नुभयो।
हजुर।
मेरो स्पेनको बार्सिलोनाभन्दा धेरै टाढा झन्डै झन्डै फ्रान्सको बोर्डरनिर बहिनी हुनुहुन्छ, मैले अहिलेसम्म भेटेको छैन उहाँलाई होइन।
हजुर।
नेपाली हो, स्पेनमा ज्वाइँ साहब स्पेनिस होइन। अनि त्यहाँ चाहिँ कस्तो भने त्यहाँ जुन तरिकाको त्यहाँको पूजापाठ, जुन तरिकाको चाहिँ त्यहाँको साधनाहरू हुँदो रहेछ, करिब करिब नेपाली हाम्रो चाहिँ शाक्त परम्परा, देवी परम्पराको जस्तो रातो लुगा लाएर गर्ने, उनीहरूको आफ्नो एउटा चाहिँ प्राकृतिक देवी हुने, प्राकृतिकमा जाने, उहाँहरू पूजा गर्ने, ड्रेस पनि पुरै रातै, र जुन उहाँहरूले चाहिँ ओढ्नी ओढ्नुहुन्छ, बर्को ओढ्नी जस्तो होइन, फेस पनि देखिँदैन रहेछ।
हजुर।
मैले फोटो अलिअलि हेरेँ होइन। अब त्यो बहिनीसँग मेरो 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 सधैँ मेरो बहिनी पक्कै पनि हेर्छ बहिनी, यो तिमीलाई नै भनेको मैले। अब यो बहिनीसँग मेरो सधैँ मेरो कुराकानी हुन्छ। ऊ 8-10 वर्षदेखि नेपाल आएको छैन है। अनि उसलाई यति धेरै कुरा थाहा छ नि यहाँको, त्यो मलाई थाहा छैन होइन।
ओहो! कस्तो है?
यति धेरै एज अ नेपाली अब त्यहाँ बसेर थाहा पाउनु त अब होला, तर के पनि यहाँ यो भइरहेछ, यहाँ यस्तो दादा, यहाँ यस्तो छ, अनि कसरी थाहा भने हाम्रो त्यो ग्रुपमा कुरा हुन्छ।
हजुर।
अनि उहाँहरूको चाहिँ जुन त्यहाँको ग्रुप लिडर हुन्छ त्यो महिलाले भन्नुहुन्छ, महिला उहाँ नेपाल आउनु भएको छैन होइन। अनि नेपालमा उहाँ आउनु कसरी, उहाँ चाहिँ सशरीर नेपाल आउनु भएको छैन, अशरीर नेपाल आउनु भएको रहेछ उहाँ। नेपाल पुरै उहाँले, अनि उहाँ त स्पेनिस।
नेपाली नै हुनुहुन्छ उहाँ पनि? ओके।
यो बाक्स भन्ने एरिया छ, यो चाहिँ कस्तो भने पहिला चाहिँ एकदमै ट्राइब एरिया, एकदम टाढा छ अरे। हाम्रो घर म यता बुढानीलकण्ठ बस्छु, मेरो घरबाट 10,000 किलोमिटर टाढा छ क्या, ठ्याक्कै हेरेको होइन, कति टाढा छ भनेर, टाढा छ त्यो।
बाफ्रे! गुगल म्यापमा।
अझ त्यो फ्लाइङ होला त्यो, अझ त्यसले के देखाएको थियो त्यो मलाई ऊ भएन होइन। अनि उहाँहरूले गर्ने कुराहरू, त्यहाँको कुराहरू हेर्दाखेरि चाहिँ मैले यति धेरै ठाउँहरू हेरेँ नि, नेपाल जस्तै छ बहिनी। त्यहाँको मान्छेहरू, त्यहाँको कुराकानी बुझिने, अलिकति अलिकति अपग्रेडेड भर्सनको नेवारी जस्तो बोल्ने के ल्याङ्ग्वेज के, त्यो गजबकै के त्यो होइन।
ओके। बाफ्रे!
अनि न्युजिल्यान्डमा बहिनी हुनुहुन्छ एकजना, एकदमै ठुलो साधक, उहाँ चाहिँ यति धेरै बहिनीले हेरिरहेको छ त्यो थाहा छ मलाई होइन। दक्षिणकालीको साधना गर्नुहुन्छ उहाँ, दक्षिणकाली माताको एकदमै ठुलो उहाँलाई आशीर्वाद छ। उहाँ त्यहीँ बस्नुहुन्छ, यहाँ भएका कुराहरू यताउति, यहाँ दक्षिणकाली माताहरूको त अब हाम्रो त कस्तो भने हाम्रो तन्त्र परम्परामा चाहिँ अब हामी देवी महिलाहरूलाई चाहिँ हामी आदिशक्ति देवीको रूपमा हामी पुज्छौँ कि, हामी सबैभन्दा संसारको आदिशक्ति नै महिलाहरू हुन् होइन। महिलाहरूमा चाहिँ दक्षिणकाली माताको निकै ठुलो एउटा आशीर्वाद छ, त्यो एनर्जी आउँछ होइन।
हो।
मान्छेलाई चाहिँ भन्दाखेरि देवी चढ्ने भन्छ नि, त्यो होइन, त्यो चढ्दाखेरिको कति गाह्रो हुन्छ र उहाँले कसरी कन्ट्रोल गर्नुको भन्ने कुरा चाहिँ हामीले देख्छौँ। हाम्रै श्री मस्टो ग्रुपमा पनि बहिनीहरू हुनुहुन्छ, उहाँहरू त यति यति राम्रो लेभलमा हुनुहुन्छ कि उहाँहरूले चाहेको बेलामा चाहिँ त्यो एनर्जीलाई बोलाउन सक्नुहुन्छ। उहाँहरू बाई प्रोफेसनल, उहाँहरू कसैले लमा पिएचडी गर्नुभएको छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ होइन।
वाउ!
अनि श्रीमस्टोको अहिले चाहिँ बहिनीले तिमीले कुरा गर्यौ, श्रीमस्टोको चाहिँ एउटा रमाइलो के छ भने हामी के जजमेन्टल छैन कि, हामी कहाँ ठोकिन पर्ने मान्छे, जोडिनु पर्ने मान्छे हामी कहाँ जोडिन्छ।
अटोमेटिक भइरहेछ।
त्यसमा कुनै क्राइटेरिया पनि छैन, कसरी जोडिन्छ पनि थाहा छैन। जसरी तिमीले जोड्यौ, तिमी मेरो जसरी सानो हाम्रो अफिसमा आयो होइन, हाम्रो त्यहाँ बेला बेला भइरहन्छ क्या बहिनी।
हजुर।
त्यो हुनाले अब यो मस्टोको यो एनर्जीसँगको सहकार्यको रूपमा हामी जसरी हामी आउँछौँ र हामीले जुन तरिकाबाट चाहिँ हामीले अगाडि ल्याउन खोज्छौँ, अब यसमा चाहिँ अब यो जुन अघि बहिनीले भने जस्तो अब यो उहाँहरू विदेशमा बस्ने भाइहरू, मेरो एकजना लन्डनमा हुनुहुन्छ, एक बहिनीले भन्नुभएको कुरा चाहिँ उहाँ लन्डन कहिले पनि भेटेको थिइनँ मैले।
हजुर, हजुर।
अनि एउटा सो हेर्नु भएको रहेछ। अनि त्यसपछि मेरो दुईवटा बुक, यो मेरो चाहिँ स्पेसली दुईवटा बुक छ, एउटा चाहिँ भैरव तन्त्रको बारेमा चाहिँ महागुरु भन्ने छ, हामीले भैरव तन्त्रको बारेमा धेरै सोधखोज गरेर लेखेका छौँ। त्यो अलि अराजक हो, मैले गर्न हुन्थेन जस्तो पनि लाग्छ कहिले कहिले, किन काठमाडौँको कोर एरियाका धेरै एकदमै आदरणीय गुरुवर्गहरू, आदरणीय तान्त्रिकहरू मसँग रिसाउनु भएको छ। मैले धेरै चिजहरू त्यो बेलामा किन मैले त्यसलाई ओपन गरेँ भनेर उहाँले भन्नुहुन्थ्यो होइन। तर अहिले आएर मलाई चाहिँ अलिकति अलिकति सेटिस्फ्याक्सन छ भने त्यो मैले नगरे कसले गर्ने त, फेरि त्यो मैले नै गर्नुपर्ने रहेछ, कसैले पनि गरेन, 8 वर्ष भयो कसैले पनि गरेनन् त्यो चिजहरू होइन। हामीले केही पनि कुराहरू गर्दाखेरि अब कम्तीमा पनि इन्डियन प्रेसहरूको, इन्डियन राइटरहरूले लेख्नु भएको हिन्दीमा र पाठ गरेर हामीले साधना गर्नुपर्छ। बुद्धिज्मको यति राम्रोसँगको यहाँ चाहिँ जोडिएको छ, यति राम्रोसँग उहाँले चाहिँ त्यसलाई प्रिजर्भ गर्नुभएको छ। तर हाम्रो यहाँ नेपालको काठमाडौँको नेवा तन्त्रभित्रको चाहिँ धेरै चिजहरू यहाँ प्रिजर्भ छैन के।
हो।
अनि त्यसलाई त मैले त गर्नु पर्ला नि भन्ने किसिमले मैले त्यो गरेँ त्यो होइन। त्यो बुक पढ्नु भएको छ उहाँले। उहाँलाई एयरपोर्टमा ल्यान्ड गर्नुभयो अनि दादा म ल्यान्ड गरेँ, जाडो महिना थियो, म चाहिँ एकछिन हजुरलाई भेटेर जान्छु। उहाँ फेरि चितवनको, अनि आज बसेर भोलि जान्छु म भनेर आउनुभयो।
हजुर।
कस्तो उहाँ फेरि आफैमा एकदमै तगडा, उहाँले चाहिँ यो प्राचीन यो तुतनखामिन छ नि मिश्रको पिरामिडको चाहिँ मिश्रको राजाहरू, त्यो खाले किसिमको साधना गर्नुभएको उहाँले। उहाँहरू चाहिँ कस्तो भने धेरै चिज हामीसँग कसरी मिल्दो रहेछ भने यो हामी जे चिजलाई पनि आदेश परम्परा भन्छौँ क्या होइन। तिमीसँग सो गर्ने एउटा आदेश थियो, जसरी पनि सो गरे आदेश पुरा हो भने जस्तै त्यो आदेशको चाहिँ अप्टिमम लेभलमा चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। उहाँ अहिले लन्डनमा हुनुहुन्छ, उहाँ धेरै वर्ष जापान बस्नुभयो, भाउजू जापानिज है। अनि अहिले लेटली चाहिँ अब सिडनीमा धेरैजना भाइहरू हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ। अब उहाँहरूको चाहिँ त्यहाँ मलाई एकदमै खुसी लाग्यो कि उहाँहरूको चाहिँ त्यहाँ विकली विकली अब पहिला पहिला चाहिँ ज्यामअप हुने, यो गर्ने ऊ गर्ने, पार्टी सार्टी गर्ने चलन हुँदो रहेछ होइन। अहिले चाहिँ उहाँहरू विकली विकली भेट्नु हुँदो रहेछन्, साधना गर्नु हुँदो रहेछ।
कस्तो राम्रो।
अनि साधनामा चाहिँ हाम्रो नेपालमा अहिले त अब राम्रो राम्रो एकदमै धेरै धेरै सोहरू चलिरहेको छ, सबैले असाध्यै राम्रो गरिरहनु भएको छ, सबै सोहरू हेर्नु हुँदो रहेछ, हाम्रो सो पनि हेर्नु हुँदो रहेछ। अनि दादा हामीले हेरिरहेको छौँ, कहिले कहिले तिम्रो लाइभ पनि देखाउनुहुन्छ होइन। 18जना 20जना यङ्स्टरहरू जो यहाँबाट पढ्न गएको छ, उहाँहरूको कति धेरै सपनाहरू छ, उहाँहरूको कति धेरै इच्छाहरू छ होइन। त्यो दिन पनि त्यो एक्स्ट्रा काम गऱ्यो भने उहाँले दुई पैसा कमाउनुहुन्थ्यो नि, तर साधना गर्नुहुन्छ कि।
कस्तो राम्रो।
अनि फेरि अब राम्रो चाहिँ कस्तो भने हाम्रो चाहिँ शास्त्रीय परम्परा अनुसार चाहिँ अब अस्ट्रेलिया, लन्डनलाई चाहिँ हामीहरू नागलोकको रूपमा चाहिँ परिभाषित गरिन्छ कि होइन।
हजुर।
अनि अब स्पेन चाहिँ अब एकदमै एकदमै डिप लेभलको चाहिँ नागलोक हो क्या त्यो।
नागलोक।
अब अरू अमेरिकन, ल्याटिन अमेरिकन कन्ट्रिजहरू चाहिँ फेरि यिनीहरू पाताल लोक हुन्।
पाताल।
अब यो शास्त्र अन्तर कुरा हो, एनर्जी पनि त्यहाँको त्यस्तै हुन्छ भन्ने किसिमको कुरा छन्।
हजुर।
त्यहाँ म्लेच्छे बस्छन् भनेर चाहिँ भगवान् कृष्णले पनि गीतामा भन्नुभएको छ। र जुन उहाँले बोलिबक्सेको थियो म्लेच्छे भाषामा, अर्जुनसँग गीताको सम्पूर्ण अध्याय म्लेच्छे भाषामा थियो, त्यो वर्णन गरेको, त्यो बुझ्ने भनेको उहाँहरू दुईजना र सञ्जय मात्रै हो, अरूले बुझ्दैन थियो, किन अरूले बुझ्न नहुने थियो नि त त्यो।
हो, हो।
त्यो म्लेच्छे भाषाको चाहिँ प्र्याक्टिस त्यहाँ हुँदो रहेछ, उहाँहरूले त्यसरी लिँदो रहेछन् भन्ने किसिमको सम्म कुरा छ। लामो भयो कि आन्सर?
होइन, ठिक छ, ठिक छ दादा। हजुरले यो आन्सर गर्नु हुँदै गर्दा मलाई दिमागमा कस्तो बटरफ्लाई इफेक्ट आइरहेको थियो कि जापानमा चलेको हावा चल्यो, पात हल्लियो, त्यो पातको कम्पन चाहिँ यहाँसम्म आइपुगेर त्यसले चाहिँ जीवजन्तुहरूलाई चाहिँ असर पारेको हुन्छ उनीहरूको जीवनमा भन्छ यसले होइन। ठ्याक्कै त्यस्तै नै कुरा रिलेटेबल जस्तो फिल भयो क्या मलाई हजुरले गर्नुभएको कुरासँग चाहिँ। काहीँ न काहीँ साइन्टिफिकल्ली यी चिजहरू अलाइन हुँदो रहेछन्।
अब हेर्नु, यो के छ भने बहिनी, हामी चाहिँ अब अलिकति यो चिजलाई साइन्टिफिकली भने हेर्नु, हामी जे छ त्यसरी नै लिने हो। साइन्सको आफ्नै एउटा रेस्पेक्ट छ, साइन्सको आफ्नै कुराहरू छन् होइन। धेरै चिजहरू चाहिँ जान्छौँ, हाम्रो समर्पण हुन्छ, केही पनि छैन। तिमी जति बुझ्ने त्यति नै बुझ्ने हो, जति बुझ्न पर्ने त्योभन्दा बढी के बुझ्नै सकिँदैन। त्यो साइन्सले तिमीलाई 2 + 2 4 भन्यो भने हामी 5 - 1 4 भन्ने किसिमको हुन्छौँ, कुरो त एउटै एउटै हुन्छ होइन।
एउटै हो। हो।
र मलाई के लाग्छ भने अब धेरै वर्ष पनि होइन, महाभारतकालीन 7500 8000 वर्ष अगाडि कुराको मात्रै गरौँ, हामी करोडौँ वर्ष अगाडिको चाहिँ सत्ययुगदेखि कुरा नगरौँ। यति त्रेतायुगदेखि द्वापरयुगदेखिको कुरा गर्दाखेरि अब द्वापरयुग तिम्रो 50-5200 वर्षको कुरा भनेर चाहिँ इन्डियन आर्कियोलोजिस्टहरूले भन्छन् होइन। त्यति बेला पनि महानतम महानतम व्यक्तिहरू चाहिँ जसले चाहिँ त्यो उहाँहरू पनि वैज्ञानिकै थिए नि त। हाम्रो चाहिँ रावण दशानन्द सबभन्दा ठुलो वैज्ञानिक होइन, सम्पूर्ण नवग्रहलाई उसले चाहिँ आसन गरेर राखिरहेको थियो, आफू मुनि बसिरहेको राखिरहनु भएको थियो होइन।
हो। हो। हो।
कैलाशमा उहाँ आफै जानु सक्ने, उहाँसँग चाहिँ एकदम पुष्पक विमान यस्तो गऱ्यो भने ठ्याक्क खुल्ने ठ्याक्क जाने।
यस्तो ठ्याक्क आउने हो।
तर अब कस्तो भने हाम्रो नेरेटिभली फरक भयो क्या। अब खोजले भन्छ यो चिजहरू यता समुद्रभन्दा यता माथि बाली, अयोध्या के थाइल्यान्ड होइन, थाइल्यान्डलाई त अब अहिले पनि अयोध्या देश भन्छ उनीहरूलाई, श्याम देश भन्छ होइन। उनीहरूको राजाको लास्टमा पनि अयोध्या देश भनेर चाहिँ कास्टमा जोडिन्छ तिनीहरू। अब हाम्रो चाहिँ यता रामसेतु भएको भएर श्रीलङ्का यतापट्टि भनेर देखाइएको छ।
तर रामसेतु त त्यहाँ छ, श्रीलङ्का त्यो नहुन सक्ने अवस्था पनि धेरै छ त्यहाँनिर त्यो चिजहरू। अब यो धेरै चिज यसको धेरै रिसर्च चाहिँ किन हो गरिएन, किन वाल्मीकि आश्रम नेपालमै छ र नेपालमै हुनुपर्ने थियो होला कतिपय चिजहरू।
हो।
त्यहीँबाट चाहिँ जनकपुरमा गएर सीतामातालाई बिहा गरिएको होला होइन। अब यो चिजहरूको साइन्टिफिकली हेर्दाखेरि साइन्टिफिक गर्नुपर्ने ठाउँमा रिसर्च भएको छैन। अब हामीलाई चाहिँ यो पुस्तान्तरण के छ भने जे बिलिभ छ त्यही नै लिने हो र अब सबै हाम्रै मनमा छन्, मनमा भइसकेपछि त अब त्यो चिजको कुनै व्याख्या गर्नु पर्दैन नि।
पर्दैन हो।
त्यो यो चाहिँ सही हो तिमीले भने।
यो पुस्तान्तरणमा फेरि आउँछौँ हामी, त्योभन्दा अगाडि फेरि हामी अरू अरू कुरातिर जानु अगाडि चाहिँ श्रीमोस्टो नाम होइन, श्रीमोस्टो नामसँग चाहिँ हजुर कसरी जोडिनु भयो?
बहिनी यस्तो छ, अब मैले भने नि म विगत 35-40 वर्षदेखि म सिक्दैछु पढ्दैछु, केही त्यो चिजहरू भनेको चाहिँ के जाने नि के लिने भन्ने होइन रहेछ त्यो होइन। त्यो तिम्रो जति बेला जे चाहिने चिजहरू र तिम्रो लागि संसारमा तिम्रो कम्पिटिसन तिमीसँग मात्रै हो, मेरो कम्पिटिसन मसँग, मैले कसैलाई देखाउनु पनि छैन। कसैले सोद्धाखेरिको मैले कतिपय अवस्थामा चाहिँ कस्तो ढिट भइँदो रहेछ भने एन्सर पनि दिनु पर्दैन कि, किनभने त्यो सोध्ने उहाँहरूको राइट पनि छैन, अनि मैले एन्सर पनि किन दिने होला जस्तो लाग्छ कि मैले कहिले कहिले अलिकति अराजक जस्तो सोच आउँदो रहेछ। यो हामी एकल काँटे हुँदो रहेछ क्या साधकहरू, आफ्नै आफ्नै एरियाजहरूमा चाहिँ अलिकति रमाउने, धेरै कुरा खोल्ने। अब अरूले त्यो भाषा बुझ्दैन, त्यो त्यसको जिस्ट बुझ्दैन, अलिक के भन्न खोजेको, र फेरि हेर्दाखेरि नै उहाँहरूको अब ओहो के नै भन्ने जस्तो, र फेरि त्यसको सेकेन्ड फर्ममा चाहिँ चमत्कार उहाँहरूले होप गर्नुहुन्छ।
बुझ्दैन।
हामी चमत्कारको विश्वास गर्दैनौँ।
गर्दैन।
संसार सबैभन्दा ठुलो चमत्कार आफै हो, म छु नि त्यही हो चमत्कार।
त्यही हो चमत्कार।
एक दिन हुँदैन होइन, हामी चाहिँ एक दिन नहुने भनेपछि के भने अब यो चिज चाहिँ हामी पृथ्वीको लागि बनेको रहन्छ क्या मान्छे होइन। मान्छे चाहिँ कहाँबाट आएको त्यहीँ जाने हो। हामी भन न एउटा छ नि हिन्दीको उखान, देता है तो छप्पर फार्के देता है भनेर माथिबाटै आउने रहेछ। हामी यहीँ बस्ने भएदेखि त जमिन फार्के देता है, मुनिबाट यस्तो यस्तो मुनिबाट आउने चिज छैन नि, हामी माथि जान्छौँ, ध्यान पनि हामी माथि जान्छौँ, सबै चिज हाम्रो माथि छ।
हो।
अनि अब पहिला पहिला चाहिँ स्काई is the limit भन्थ्यो नि, अब त sky is the bottom line हो क्या,
त्यहाँभन्दा माथि हो।
त्योभन्दा माथि हो नि त्यहाँ होइन।
हो।
अनि अब यो सबै गर्दै गर्दाखेरि चाहिँ अब साधनामा देखियो धेरै चिजहरू चाहिँ मैले विटनेसिङ गर्ने मौका पाएँ, हेरेँ धेरै। म जन्मे हुर्केको थाप्तली, थाप्तली चाहिँ एकदम रहस्यमय एरिया, एकदमै त्यहाँ एकदमै मैले धेरैचोटि मेरो सोहरूमा मैले भनिसकेँ।
हो।
अनि अब मेरो बुवाहरूको भागमा चाहिँ पुतली महारानीको पुतली दरबारको एउटा पार्ट परेको थियो कि, अनि पुतली दरबारमा उहाँ पुतली महारानी राज हुने त्यो अब अहिले चाहिँ त्यसलाई अपार्टमेन्ट भन्छ नि, पहिला लङ भन्थ्यो कि, लामो एन्ड टु एन्डको एरिया छ उहाँ जहाँ राज हुन्थ्यो, जहाँ शुक्ला गरेपछि हुन्थ्यो, जहाँ उहाँको महारानीको खोपी थियो, त्यो चाहिँ हाम्रो बुवाहरूको भागमा थियो। र मैले बच्चामा त्यहाँ हुर्किने बस्ने सुत्ने सबै मौका पाएको छु मैले त्यहाँ। अनि त्यहाँ हामी हुँदाखेरि चाहिँ अब 40 45 50 वर्ष अगाडि कुरा गर्दैछु म, त्यो बेलामा चाहिँ नर्मली मान्छेहरूले त्यहाँका हाम्रा चाहिँ यक्स जर साहबहरू, चिफ साहबहरू धेरै अब राज खानदानका व्यक्ति अब महान महान होइसिन्थ्यो नि, उहाँले गर्ने सामान्य कुराहरू पनि साधना जस्तो रहेछ कि, किनभने त्यहाँ बलि दिइन्थ्यो, त्यहाँ पूजा हुन्थ्यो, बिहानदेखि बेलुकासम्म उहाँले पूजा गरिसिन्थ्यो।
ओहो, हो। एकदम।
अब केही बुझे होइन, कहिले पनि थाहा पनि थिएन हामीलाई, त्यो बुझ्न पनि चाहिएन, बुझ्न पनि सकिएन उहाँहरूबाट। फेरि मेरै त्यो कुरा आउँछ, पुस्तान्तरण पनि भएन, उहाँको अर्को लेभलको नेक्स्ट लेभलको जेनेरेसन त्यो त्यसलाई कन्टिन्यू पनि गरेन कि। अनि त्यो बेलामा चाहिँ अब हामी अघि नै मैले भने हामी कुलपितृका कुराहरू गर्थ्यौँ, कुलपितृ हामीले मान्छौँ होइन। अनि हाम्रो कुल परम्पराको जुन पूजाहरू हुन्छन् त्यहाँ चाहिँ अब सबैको मस्टो हुन्छ होइन। हाम्रो रुमाली मस्टो भन्ने छ हाम्रो, कसको दारे मस्टो हुन्छ, कसको के मस्टो हुन्छ, सबै हाम्रो यो गोत्र अनुसारको मस्टोहरू हुन्छ। मस्टो जगाउनुपर्छ, खली खुवाउनुपर्छ, यस्ता विभिन्न कुराहरू सानैदेखि सुन्दै सुन्दै आएको। अनि मस्टो चाहिँ कस्तो भने तिम्रो बहिनी, अब यो 12 भाइ चाहिँ मस्टो, नौ बहिनी भवानी भनेर चाहिँ एकैजनाको एउटा एग्रिगेट एउटा चाहिँ क्लबिङको एउटा, यदि त्यसलाई बुझ्ने भाषामा भन्दाखेरि यो एप्स हो भने त्यो मस्टो हो क्या, कति पावरफुल होला।
मस्ट हो।
अनि यो काठमाडौँमा पनि त्यति नै प्र्याक्टिस गोप्य तरिकाले हुन्छ। हाम्रो सुदूरपश्चिममा चाहिँ एकदमै धेरै प्र्याक्टिस हुन्छ, एकदमै धेरै।
एकदमै धेरै वासस्थान छ हाम्रो। र नेपालमा हुने जति पनि एकदमै जागरुक पीठहरू, बडीमालिकादेखि तिम्रो चाहिँ जति पनि पीठहरू छन्, मलाई अलिक ठ्याक्कै अरू आएन मलाई होइन, बडीमालिका मात्रै सम्झना आइपुग्यो भर्खरै हेर, म गएको छैन बडीमालिका।
हो। हो। हजुर।
अब आमाले बोलिसकेको छैन होइन, मलाई एकदमै जान रहर छ।
उम्,
यो त्यहाँ त्यसको पुजारीहरूले गर्ने र त्यहाँको विधिहरू त्यहाँको हुने सबै मस्टो परम्परामा हुन्छ।
उम्,
एकदमै ठुलो पूजा हुन्छ, एकदमै धेरै एनर्जीको भाइब्स तिमीले बुझ्छौ क्या, त्यति त्यति तगडा हुन्छ त्यो।
उम्,
सानोदेखि सुन्दै सुन्दै आएको होइन। अनि म अब कर्पोरेट वर्ल्डमा पनि काम गरेँ, धेरै वर्ष मिडियामा काम गरेँ, ब्रान्ड र मार्केटिङको विद्यार्थी, त्यही पढियो जिन्दगीमा होइन।
उम्,
अनि यो चिज चाहिँ कस्तो हुन्छ होला भनेको त्यो चिज आफैलाई आदेश ठिक छ भन्ने भयो।
उम्,
अनि मैले अब त्यो अलिकति अब मस्टोमा काम गर्ने यहाँ दाजुहरू हुनुहुन्छ, हाम्रो बुढानीलकण्ठ एरिया हात्तीगुडा एरियामा मस्टोको अफिस पनि छ, दाईहरू हो, उहाँहरूले चलाउनुहुन्छ, अग्रजहरू उता डोटी दिपायल बैतडीको दाजुहरू हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ अब मैले नोटिफाई एप्रुभल जस्तै नोटिफाई गरेँ, दाइ मैले यस्तो गरेको छु, म यो नाम चाहिँ राखेर चलाएँ है भने। अब उहाँहरू मोर देन ह्याप्पी। किन काठमाडौँमा चाहिँ एउटा कस्तो भयो भने पहिला चाहिँ तिमीले अलिकति अब देशमा धेरै धेरैचोटि देश चाहिँ ट्रान्जिसन पिरियडबाट चाहिँ गुज्रिन्छ नि त।
उम्, हो।
अनि हिन्दू एकातिर अनि मस्टोलाई चाहिँ धर्मको रूपमा बनायो क्या।
उम्,
मस्टो एकातिर भन्दा पनि जनगणना गराए, मस्टो धर्मको बारेमा चाहिँ उनीहरूले यतिजना मान्छे छन् यो छन्, अनि हिन्दूको पर्सेन्टेज घटाउनु लाग्यो नि त।
उम्, हो।
तर पछि जब उहाँहरूले बुझ्नुभयो अनि फेरि उहाँले हिन्दूमै फिलअप गर्नुभयो। यो एकदमै स्ट्रङ, सबैभन्दा स्ट्रङ हो क्या मस्टो देव भनेको चाहिँ। अब वायुको रूपमा हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ, हामीले हेरिरहनु भएको छ बहिनी।
उम्,
हामी यो बिलिभमा छौँ र हामी यो अभियानमा छौँ।
हो। उम्,
यो अभियानमा चाहिँ अब यस्तै बिलिभ हुन्छ।
उम्। सायद हामीलाई त्यसरी नै दिशानिर्देशन भएको छ सबैतिरबाट। एकदम हजुरले भन्नुभएको छ नि, एकदम चार्ज एनर्जी छ यहाँभित्र भन्नुभएको छ, मैले महसुस गरिरहेको छु।
अनि यहाँ त त्यस्तै छ भने, यहाँ त कस्तो भने यहाँ धेरै चिज आउनुहुन्छ, यो जुर छ यहाँ होइन।
उम्, उम्।
एकचोटि यहाँ एउटा सो भएको थियो र भाइ हुनुहुन्थ्यो, अनि उहाँले त्यो भाइले मतलब त्यो एउटा गेस्टले चाहिँ अब विभिन्न खाले कुराहरू गर्नुभयो होइन।
ए अँ।
अनि मैले अघि तिमीलाई सेयर गरेको थिएँ नि, अनि त्यसपछि के भने एउटा झिँगाले डिस्टर्ब गरिरहेको थियो कि, अनि झिँगाले चाहिँ त्यहाँ ठ्याक्कै त टच स्क्रिन हो नि त, अनि अलि यताउति भइसकेपछि त्यो भाइले एकछिन ब्रेक गर्यो, अनि त्यहाँ आएर चाहिँ स्क्रिन मिलायो, हामी झिँगा धपायो।
ए अँ। अँ,
अनि उसले चाहिँ त्यस्तो पनि हुन्छ र सर, यस्तो कहाँ हुन्छ र भनेर भनेको, जुन हाम्रो कन्टेन्ट थियो, म कन्टेन्ट तिमीलाई सेयर गर्दिनँ।
अँ, अँ।
अनि त्यो बहिनीले अर्कै किसिमबाट हेर्नुभयो क्या है।
अँ।
सुरु भएपछि नि सो सकुन्जेल त्यो भाइ चाहिँ सोफामा सुत्यो,
झिँगाको है।
सुत्दै होइन न टाल्यो होला, उसलाई च्यालेन्ज दियो नि त।
ए ओके।
मलाई एनर्जी मैले फिल गरेर थिएँ कि मैले मेरो अहिलेसम्मको सबैभन्दा विक सो हो त्यो।
उम्,
म आफै पनि गलेको थिएँ, म कन्ट्रोल गर्दा गर्दै क्या कस्तो भने त्यति बेला हामीहरू एक दुईवटा कुराहरूमा वर्कआउट गरिरहेको थियौँ। यो माइन्ड ह्याकिङ कसरी हुन्छ, एनर्जीले माइन्ड ह्याकिङ कसरी गर्छ, मनको वास्तु कसरी मिलाउने, मनको वास्तुलाई कसरी मिलाउँछ, तिम्रो सोचलाई कसरी कन्टिन्युटी दिन्छ भन्ने टपिक्स थियो क्या तन्त्रको विषयमा होइन।
उम्। ए। अँ। उम्।
अब यहाँ कानुनले रूपमा नदिएको भएर चाहिँ हामी त्यसलाई चाहिँ डाकिनीको रूपमा हामी प्रस्तुत गरेका थियौँ। डाकिनी भन्दा उहाँ अर्कै रूपको हुनुहुन्थ्यो उहाँले चाहिँ।
भनेपछि दाइ हामीले यति धेरै लाइक सोजहरू गर्छौँ, इन्टरभ्युजहरू गर्छौँ, को मान्छे कस्तो छ, कसको एनर्जी कस्तो छ भन्ने कुरा सुरुमै मजाले स्क्यान गर्न सकिन्छ नि होइन दाइ?
होइन, फिल हुन्छ बहिनी। तिमीले कस्तो हुन्छ भने तिमीलाई सानो सानो इक्जाम्पल, हामी सबैमा आफ्नो आफ्नो एनर्जी छ।
उम्, छ।
एनर्जी भनेको चाहिँ ऊर्जा। तिमी उठ्नै नसक्ने मान्छेले पनि उठ्छ, मलाई आज एकदम के हेर न शक्ति छैन भन्छ नि, हिँड्यो भने थाक्छ भने जस्तै हामी सबैसँग एनर्जी छ होइन।
उम्,
एनर्जी डिफिसियन्सी पनि हुन्छ, एनर्जी ट्रान्सप्लान्ट गर्न सकिन्छ, एनर्जी को चाहिँ विभिन्न औराहरू, किन हामी ऊर्जामय शरीरको कुरा गरिरहेको छौँ नि अहिले।
उम्,
ऊर्जामय शरीरमा यो स्थूल शरीर होइन कि प्राणमय शरीर होइन, अन्नमय शरीर होइन, ऊर्जामय शरीरमा चाहिँ कहिले कहिले विभिन्न कारणले प्याचिङ हुन्छ, स्क्रिन त्यो श्रिङ्क हुन्छ, त्यसलाई एक्सपोर्टहरू हुन्छ, प्याच गरिन्छ, त्यो धेरै कामहरू भएको छ।
उम्, हो।
मैले हेर्दै हेर्दै गर्दाखेरि म चाहिँ ऊर्जाको विद्यार्थी रहेछु कि।
उम्,
मान्छे चाहिँ तन्त्र भनेपछि ए गरेर टक्क त्यो होइन रहेछ।
हो, हो।
हामी चाहिँ ऊर्जामा रहेछौँ।
तन्त्रलाई लिएर मिसकन्सेप्सन छ एकदमै धेरै दाइ।
होइन, त्यो किन रहेछ भने बहिनी, त्यो रेस्पेक्टफुल हाम्रो गुरुहरू हुनुहुन्छ, सबैलाई त्यो वर्जित छ, सबैलाई आउनु पाइँदैन। तिमीले कतिपय कुराहरू मलाई सोध्यो भने मैले तिमीलाई जवाफ दिन्न म। त्यसको स्थान, समय, स्थान, परिवेश, त्यसका पोसाक, त्यसका धेरै चिज हेर्नुपर्छ, त्यो जागृत हुन्छ क्या त्यो, होइन?
हो।
अब नबुझ्नेले त्यसलाई त्यसरी नै भन्ने हो, बुझ्नेहरूले पनि त्यहाँ मान्छे नआओस् भनेर पहिले तर्सिदिने हो क्या। तिमीले अहिले जस्तो तिमीले अहिले सो गर्यौ, तिमीले भनौँ न रेटले कुनै सो गर्नु लाग्यो अथवा तिमीले कुनै काम गर्नु लाग्यो भनेर एउटा मान्छेले गएर सोध्यो भने नगर्नुहोस् के सुजाताजी, नगर्नुहोस्, एकदम गाह्रो छ, किन अरू कम्पिटिटर बन्नुहुन्छ नि,
हो।
घरैमा कम्प्युटर बनाउनु चाहेन नि।
हो।
तर हामीहरू चाहिँ के छ भने होइन, हामी त खुट्टा तान्ने होइन, हात तान्नुपर्छ, हातेमाले गर्दै अघि बढ्नुपर्छ। लामो बाटो छ नि त।
हो।
मैले दुई चारजना त हात बान्यो भने, तान्यो भने उसले 10जना त हात तान्छ, उसले 50जना हात तान्नेहरू पनि छ नि त। समाज त्यस्तो खराब छैन भने यत्रो राम्रो समाज छ हाम्रो। हाम्रो कस्तो भने मार्केटिङ नेगेटिभको मात्रै हुन्छ के, फलानले यस्तो गर्यो, फलानले अहिले भर्खरै हामी बाहिर जाँदाखेरि त्यहाँ फलानले चाहिँ चोर्यो भने त्यो मान्छे अथवा त्यहाँ झगडा गर्यो भने त्यसलाई ग्लोरिफाई भएको हुन्छ कि होइन।
Yeah, exactly.
त्यहाँ कति राम्रो काम भएको छ कसैले भन्दैन
कसैले भन्दैन। एक्ज्याक्टली दाइ।
होइन।
हो।
र समाज मैले त्यो देखेको हाम्रो हामी सामाजिक परिवेशमा हामी बसेको समाज छ, मोर देन 50% मान्छे असाध्यै राम्रो छन्। हाम्रो पहुँच नभएर के गर्ने, उहाँहरू राम्रै छन् त, अब पहुँच हुनुपर्ने जरुरी छैन नि त होइन।
छैन।
आफ्नो हिसाबले गरेर आएको छन्, कुरा गरी हेर न कस्तो ज्ञानी छन् कि, कस्तो नै राम्रो, के गर्नु पर्यो मैले भन्छन् होइन।
हो।
संसारमा तिमीलाई चाहिन्छ त त्यही त हो नि, कसले दिएर खाएर भन्ने त केही होइन नि त। तर मैले के गर्नुपर्छ भन्नुहोस् न, मैले यस्तो छ, मेरो यो चिज छ, कस्तो राम्रो कि काठमाडौँभित्रै, बाहिर त काठमाडौँ बाहिर हाम्रो गाउँतिर त यो त एकदमै यो त बेसिक कुरा हो
एकदम दाइ। त्यो मध्ये त मलाई हजुरले भन्नुभएको बहिनी मैले के गरौँ तिम्रो लागि भन्नुभएको कुरा याद आयो कि मलाई, किनभने यो भावना जोसँग छ उसले त्यस्तै भावना भएकै मान्छेहरू वरिपरि भइरहेको हुन्छन् क्या दाइ उसको।
होइन। मलाई चाहिँ खास गरी के छ भने तिमी बिचमा अब अलिकति तिमी ब्रेक भयो, तिमी वान अफ the star, तिमी प्रेजेन्टर, त्यो हामी विद्यार्थी हौँ, हामी आफ्नो हिसाबमा हेरिरहेको छौँ। तर खुसी के लाग्छ भने जुन अहिले 18-20 जना भाइ बहिनीहरू सबैजना दाई दिदीहरूले पनि गर्नुहुन्छ, सबैले गरिरहनु भएको छ रेस्पेक्टफुल्ली। त्यसमा तिमीले एउटा एकाडेमिक ब्याकग्राउन्डबाट आएर अर्को एरियाबाट आएर तिमीले कति मिहिनेत गरेर तिमीले जति मिहिनेत गर्छौ नि, हाम्रो साधनामा गर्ने भाइ बहिनीहरूले त 10 वर्ष अगाडि जानेको छ कि ती कुराहरू, उनीहरूले गर्दैन नि त सो
हो।
होइन। किन यो सो भने चाहिँ कस्तो भने हामीले जुन तरिकाले हामीले सो गर्छौँ, सोमा चाहिँ कम्प्लिमेन्ट पनि पाइन्छ, गाली पाइन्छ सबै, तर आफ्नो लागि गरे हो कि होइन।
हो। ट्रु दाइ, एकदम।
किन केही गर्न पर्ने पर्पज लाइफको केही न केही पर्पज मध्ये एउटा यो पर्पज हो। सबभन्दा ठुलो पर्पज त तिमी बाँच्नु पऱ्यो, बाँच्ने पर्पज पनि छ
हो, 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 एकदम।
होइन। अनि अर्को पर्पजमा के छ भने अब तिमीले जुन गरिरहेको छौ, अब जस्तो यो अब तिमीले तिम्रो मैले अस्ति मैले तिमीलाई फोन गरेको थिएँ नि त होइन।
हो।
म तिमीसँग सो गर्न एकदमै रेडी थिएँ। मैले तिम्रो यो बुक मैले तिमीलाई दिने भनेर राखिरहेको थिएँ, तिमीसँग सो गर्ने भन्दा भन्दै अलिकति ट्राभलिङ भयो, अलिकति धेरैजना विदेशबाट आउनुभयो साथीहरू, यताउति कुराकानी भयो, वर्ष त गइहाल्दो रहेछ कि
हो। हो, लाग्दै नलाग्ने हो एकदम।
है, वर्ष गइहाल्दो रहेछ। मैले अब हामीले सुरु कन्टिन्युटी गरेको 3 वर्ष कम्प्लिट भइसकेको छ, मलाई थाहै थिएन। यहाँ उषा बहिनीसँग कुरा गरेपछि पो 3 वर्ष भइसकेको छ।
है।
यही गरेको, यहीबाट गरेको।
त्यही त।
अनि सम्झेँ क्या मैले तिमीलाई होइन। अनि तिम्रो जुन कुराहरू थियो त्यस्तो चिजहरू जुन तिमीलाई एउटा पर्सनल्ली उहाँहरूले म्यासेजबाट, वर्ल्डबाट, विभिन्न तरिकाबाट चाहिँ त्यो क्रिमिनल एब्युज गर्नुभएको है त्यो। अब त्यसको तरिकाले तिमी किन रोकिएको हो होइन?
हो।
हात्ती चल्छ, भोक्नेले भोगिरहन्छन्, ढुङ्गाले हान्ने चाहिँ हात्ती चल्छ नि,
हो। हो दाइ, एकदमै ठिक। हो, हो, हो।
अड्किनु हुँदैन, फर्गिभ गरिदिने हो। मेरो तिमीले हेरेको छैन होला, मेरोमा कस्तो कस्तो यस्तो यस्तो लेख्नुहुन्छ आदरणीय रेस्पेक्टेड फुल मेरो दर्शकहरू होइन। म त थ्याङ्कफुल गरिदिन्छु, कमसेकम लेख्यो नि त यार, त्यति त लेख्यो, उहाँले सो त हेर्नु भएको रहेछ। अहिले अब त्यति धेरै चाहिँ उहाँहरूले दिनु, तर अहिले कस्तो भने एक त त्यस्तो चिजहरू हेर्नै हुँदैन बहिनी, कि त्यो त्यहाँ अड्किने कुरै होइन होइन।
हेर्दाखेरि पनि त्यो डिमोटिभेट चाहिँ हुने होइन। त्यही भएर मैले तिमीलाई बहिनी अब यो अघि बढ्नुपर्छ, तिम्रो पोटेन्सियल गयो भने तिमीलाई अर्को रिप्लेस गर्छ। र तिमीले गर्ने भनेर आएको छौ, तिमी अर्कै एकाडेमिकली तिमी एज अ तिमी त रेस्पेक्टफुल्ली गुरु आमा हो नि त, यति मान्छेलाई पढाउँछौ, यति यति राम्रोसँग तिमी लागिरहेको छौ, अरू धेरै लाइफको अरूको चोइसको लागि चाहिँ तिमीले धेरै काम गर्यौ नि, अनि आफ्नो चोइसमा चाहिँ किन अड्किने त? त्यो तिम्रो चोइस हो नि त।
ट्रु, एकदमै ठिक भन्छ दाइ। हजुरले मलाई पहिलोचोटि भेट्दैमा पनि हामीले कुरा गरेका थियौँ नि त, एकदम राम्रो भइरहेछ बहिनी भनेर एप्रिसिएट गर्नुभयो। यो भयो, यो मैले अस्ति जुन सोसियल मिडियामा राखेको भिडियो थियो, त्यो भिडियोपछि मलाई कल गर्ने अब परिवारदेखि बाहेक हजुर एकजना हुनुभयो र आदरणीय बिके रमन भट्टराई सर।
ए ए
अनि यति राम्रोसँग उहाँले मलाई के गर्न सकिन्छ, ठ्याक्कै हजुरकै भाषा थियो कि त्यो, अनि मलाई एकदमै गुड फिल भयो त्यसले। तर खास म चाहिँ त्यो कारणले म अल्झिएको चाहिँ छैन दादा, होइन। यो जसरी मेरो जीवनमा आयो यी कुराहरू ती चिज होइनन्, किनभने म एकदम विक भएको कुरालाई चाहिँ समातेको छ क्या त्यहाँ। कुनै समयमा सम्बन्धका कुराहरू लिएर चाहिँ मलाई एकदम क्वेसन गरेको छ। जब मेरो श्रीमान मसँग देखिनु भएन, होइन, एउटा श्रीमान नदेखिँदाखेरि महिलालाई चाहिँ हेर्ने समाज कस्तो रहेछ त, केही गरेको छैन क्या दादा। प्रोफेसनल्ली इन्टरभ्यू 1 to 1 गरेको मान्छेको लागि कोही फाइट गरिरहेछ, मलाई गाली गरिरहेछ, केही छैन।
ए
स्क्रिनमा जे देखेको छ त्यही हो। त्योमा जसको मैले इन्टरभ्यू लिएँ उहाँसँग मेरो हाई पनि छैन, हेलो पनि छैन, पर्सनल्ली केही छैन, कहीँ फलो पनि छैन। त्यो टिमले खोजेको मान्छेको इन्टरभ्यू लिएँ। अनि त्यहाँ इन्टरभ्यू लिइसकेपछि तैँले मेरो मान्छेलाई यसो गर्नलाई यस्तो खालको भिडियो बनाइस्, रोमान्टिक गीतमा टिकटक बनाइस् भन्ने खाले म्यासेज फेक अकाउन्टबाट बारम्बार बारम्बार। It's fine, मैले हाँसेर उडाएँ दादा, सुरु सुरुमा ब्लक गरिदिन थालेँ अकाउन्ट्सहरू। तर कुरा मेरो फ्यामिलीमा जब पुग्यो नि तब मलाई अलिकति डर लाग्यो। अनि मैले त्यसपछि साइबर ब्युरोमा गएर रिपोर्ट पनि गरेँ। त्यो रिपोर्ट गरिसकेपछि पनि त्यो लिङ्कको कडी उहाँहरूले, मलाई विश्वास छ पक्कै पनि आफ्नो काम एकदम राम्रोसँग गर्नुभएको थियो हो।
गर्नुहुन्छ,
तर त्यो के भयो, ठ्याक्कै रिपोर्ट आउन सकेन, एक्सपायर भयो। मलाई लाग्यो ल ठिकै छ, यो खास चाहिँ किन यस्तो कुरामा अल्झेर बस्नु, म किप अन गोइङ भइराखेँ। यो सुरु भएको 1-1.5 वर्ष भइसक्यो दादा। बट अहिले रिसेन्टली जे भयो त्यो चिज चाहिँ मलाई एकदम गाह्रो भयो। मेरो प्रोफेसनल म जहाँ काम गर्छु ती ठाउँहरूमा म्यासेजहरू गरिदिँदा, म त शिक्षक हो नि त, मैले पढाउँदा विद्यार्थीहरूले के सिक्छन्, के सिकिरहेछन्, म यिनीहरूको जीवन परिवर्तन गर्छु भनेर हिँड्ने मान्छे म। भोलि गएर मलाई त्यही विद्यार्थीले कक्षा कोठामा म्याम हजुरको त यस्तो रे नि त भनेर प्रश्न गर्दा त अनि त्यो कुन पोइन्ट थियो त भन्दाखेरि चाहिँ मेरो र मेरो श्रीमान व्यक्तिगत मानिस आफ्नो समस्यासँग जुधि नै राखेको हुन्छ नि त आफ्नो जीवनमा।
सही हो।
हामी पनि कुनै पोइन्टमा लाइफमा एकदमै हाई फेजमा पनि छौँ, कुनैमा लोमा पनि थियौँ। यो पोइन्ट अफ टाइममा चाहिँ हामी अलिकति स्ट्रगलिङ फेजमै थियौँ हाम्रो धेरै कुराहरूलाई लिएर। त्यो जुन समयमा मेरो श्रीमान देखिनु भएन सोसियल मिडियामा, उहाँ हुनुहुन्छ, हामी सँगै छौँ होइन, नदेखिएको समयमा चाहिँ यसरी मान्छेहरूले चाहिँ त्यसलाई पोर्ट्रे गरे कि यो त सिङ्गलै हो। कतिजनाले मैले श्रीमानसँग फोटो राखेपछि तिमी त डिभोर्स भएको होइन होइन। मलाई ती चिजहरूको उत्तर दिनलाई चाहिँ एकदम हजुरसँगको यो एकदम ठाउँ होइन, यस्तो राम्रो प्लेटफर्ममा आएर यी चिजहरू भन्न पाएँ, मलाई एकदमै खुसी, साँच्चीकै भन्नुपर्दा एकदम प्राउड पनि फिल भएको छ। तर मैले यी चिजहरू के पुष्टि गर्न खोजेको भन्दा, ल श्रीमान हुनु नहुनु त्यो मेरो एकदम व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा भयो। तर एउटा महिलालाई किन त्यति अप्ठ्यारो बनाइन्छ होइन, श्रीमान नदेखिने सोसियल मिडियामा मात्रै होइन, कसैसँग हाई हेलो गरेर कफी खाइएला, चिया खाइएला, ती चिजहरूलाई कस्तो मानसिकताले चाहिँ अप्ठ्यारो बनाउँछ। मैले ती चिजहरू जुत्दै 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 गइरहेको थिएँ। तर समस्या चाहिँ त्यहाँ गएर भएको हुनाले चाहिँ मैले अहिले पनि फेरि साइबर ब्युरोमा नयाँ निवेदन राखेर चाहिँ म उहाँको अनुहार हेर्न चाहन्छु कि दादा, म फेस टु फेस उहाँसँग कुरा गर्न चाहन्छु। I want to help, female हो कि मेल हो I don't know, जो भए पनि उहाँ एकदम डार्क साइकोलोजी भएको बिरामी माइन्डसेट हो, म उहाँको उपचार गर्न पनि तयार छु। कृपया हेरिरहनु भएको छ भने होइन, मलाई एकदमै रेस्पेक्ट छ हजुरलाई। म एकदमै राम्रो परिवार भएको, शिक्षित परिवारमा हुर्केको छोरी हो होइन, त्यही भएको भएर चाहिँ यो चाहिँ एकदमै भन्न मन थियो मलाई। सायद यो प्लेटफर्म बेस्ट नै भयो होला यी कुराहरू गर्नलाई। यही हो दादा।
होइन त्यो, तर तिमी स्ट्रङ छौ भने यस्तै यो चिज पनि वास्तवमा अब त्यो अब मान्छे कस्तो छ भने परिस्थिति बिग्रिन्छ क्या बहिनी, मनस्थिति बिगार्नु हुँदैन।
होइन।
हो।
अब हामी चाहिँ अब एनर्जीको एउटा एरियामा काम गर्छौँ, तिम्रोमा पनि त्यो जागृत एनर्जी छ, तिमीले यही नै सो गरिरहेको छौ, तिमीलाई धेरै जिज्ञासा छ, धेरै डेप्थ रिसर्च गर्छौ, तिमीलाई धेरै चिज थाहा छ। अब यो चिजलाई तिमीलाई चाहिने चिजहरू अस्तित्वले तिमीलाई दिइसिन्छ, त्यसमा कुनै दुई मत भएन। तर अहिले कस्तो छ भने त्यहाँ त्यो स्पिड ब्रेकर हो, त्यस्तोमा अड्किनु हुँदैन। मान्छेले तिमीलाई डस्टबिन बनाउँछ, धेरैजनाले डस्टबिन बनाउँछ, समाजले डस्टबिन बनाउँछ, ओके बन्ने होइन। त्यो डस्टबिनमा भएको सबै चिजलाई चाहिँ तिमी कम्पोस्ट मन बनाऊ के, अनि त्यसमा कमलको फुल फुलाउ न तिम्रो मनमा, सकिहाल्यो त
हो हो हो, भानु दादाले पनि त्यही भन्दै हुनुहुन्थ्यो हिजो अस्ति भर्खरै भएको एउटा कुराकानीमा, तिमी जति समस्यामा छौ त्यति तिमी माथि उठिरहेछौ, तिमी त्यो चिज त्यहाँबाट निस्किन्छौ नि, तिमीलाई थाहा हुँदैन त्यो कोकुनबाट तब जब तिमी निस्किन्छौ तब तिमी यसरी फक्रिन्छौ, तिम्रो यो त जीवनभरि नै चलिरहने प्रक्रिया हो, कसैको अलिकति बढी हुन्छ कसैको अलिकति कम हुन्छ, तिम्रो भयङ्कर हुनेवाला छ भन्नुहुन्थ्यो। अनि अहिलेको यसरी यसरी रिलेट गर्दाखेरि
होइन, हो नि। तर त्यसरी अड्किनु हुँदैन त। अब त्यो त अब यो this side of टेबलबाट भन्दाखेरि मलाई त भन्न सजिलो होला, तिमीलाई कति कस्तो फेजमा तिमीले ल्याएको छौ भन्ने कुरा चाहिँ। तर यो चिजहरूलाई त्यसरी लिन चाहिँ हुँदैन। किन मैले भनेर भने बहिनी, अब यो कन्टेन्ट वाइज त होइन, तर कुरा मलाई ठ्याक्कै रिकल भयो। हामीहरू चाहिँ धेरै वर्षदेखि, म धेरै वर्षदेखि करिब करिब 30-32 वर्षदेखि म एउटा फोरमसँग जोडेको छु, जसले चाहिँ यो एन्टी सुसाइडल मुभमेन्ट क्याम्पेनिङमा काम गर्छ होइन। म पहिला अब कर्पोरेटमा काम गर्दाखेरि हामीले अलिअलि डोनेसनहरू खोज्थेँ, कन्ट्रिब्युसन खोज्थेँ। फेरि सबै चिज चाहिँ कस्तो भने अब हामी त्यसलाई ओपनली गर्दैन थियौँ, ओपन गर्न नमिल्नेहरू हुन्थ्यो, कुराहरू हुन्थ्यो। अब म इन्सुरेन्समा काम गर्ने, पोलिसी बेच्ने मान्छे, मार्केटिङमा बोल्न अलिअलि आउँथ्यो मलाई, म जहिले पनि भोकल हुन्थेँ कि म। अनि मैले धेरैवटा मैले फेरि यो किन म यसमा लागेँ भने मेरो आफ्नै मेरो सानो दिजूको सबैभन्दा मेरो फ्यामिलीको सबैभन्दा ठुलो भान्जा, he was just 19 थियो, 19को उमेरमा सुसाइड गर्यो क्या उसले। कारणै कहिले थाहा भएन बहिनी, सबै सेटअप सबै चिज छ संसारमा, सबै चिज हुँदा हुँदै सबै दिजु पनि गए, सबै गए। मेरो आमा बाँचुन्जेल सधैँ त्यही पिर गरिसिन्थ्यो होइन। अनि अब केही पनि कारण थिएन कि, अनि त्यो केही पनि कारण नभएको चिजहरू कस्तो हुँदो रहेछ भनेर अनि मैले धेरै हेरेँ। मेरो वाइफ नर्स हो, टिचिङ हस्पिटलमा काम गर्ने, अनि त्यो हुनाले त्यहाँ त्यो त्यस्तो सुसाइडल केसहरूलाई चाहिँ एकदमै हस्पिटलमा आउँदाखेरि चाहिँ त्यति राम्रोसँग रेस्पोन्स नगर्ने के। अनि त्यो बेलामा हामीले अलिकति भोइस निकाल्यौँ, किन अब त्यो मोमेन्टको बेलामा पो त्यस्तो भयो, उसलाई अलिकति हेरिदिनुपर्छ, फ्यामिली छ सबैले, त्यही समाजले वास्ता नगरेर उनीहरूलाई त्यो जानु पऱ्यो होइन। अनि बुझ्दाखेरि चाहिँ कस्तो भने विचारमा एकदमै उहाँहरूको द्वन्द्व हुँदो रहेछ है। उहाँहरूलाई कसैले होइन ठिक छ तिमीलाई, ठिक छ तिमी अघि बढ्नुपर्छ भन्ने शब्द मात्रै भए पनि पुग्ने रहेछ, म छु भन्ने पनि पुग्ने रहेछ, अनि के गरिदिनु पर्छ भन्ने पुग्ने रहेछ होइन।
हो हो
अनि यति धेरै चिजहरू, यति धेरै मान्छे भेट्यो। अहिले त अब 5-6 वटा यो मेडिकल अब हस्पिटलहरू भनौँ न, नर्सिङ होमहरूसँग चाहिँ साथीहरूको टाइअप छ उहाँहरूको। अब अहिले निकै ठुलो चाहिँ मेन्टल हेल्थको कामहरू चलिरहेको छ, मेन्टल हेल्थको प्रोग्रामहरू चल्छ, ट्रिटमेन्ट पनि छ होइन। तर सुसाइड गर्ने, सुसाइडल चाहिँ कस्तो भने मान्छेले शरीरलाई मात्रै हत्या गर्ने क्या बहिनी। कहिले कहिले मान्छेले आफ्नो रिलेसनको हत्या गर्छ, कहिले कहिले मान्छेले आफ्नो प्रोफेसनको हत्या गर्छ, कहिले फाइनेन्सियल लस हत्या, धेरै चिज हत्या गर्छ कि।
हो हो
not only body मात्रैलाई सुसाइडल मान्ने होइन रहेछ यो चिजहरूमा होइन।
हो।
अनि त्यो चिजहरू मलाई चाहिँ ट्रिगर गर्छ क्या, मेरो चिने मान्छेहरूलाई चाहिँ त्यस्तो भयो भने म हुनुपर्छ है, म तिमीलाई भने होइन मैले,
मैले बुझेँ, मैले बुझेँ।
तर त्यो विचार वैचारिक रूपमा पनि तिमी डाउन हुनु हुँदैन, प्रोफेसनली पनि तिमी डाउन हुँदैन। किनभने तिमीले क्याटेगोराइज हेर्नु पऱ्यो कि त्यो मान्छेले तिमीलाई as a body त्यो कमेन्ट गरे त हो नि, उस तिमीसँगको एकाडेमिकली उसले क्वालिफिकेसन वाइज कम्पेयर गर्न सक्दैन, प्रोफेसन वाइज सक्दैन, तिम्रो फाइनेन्सियल स्ट्याटससँग सक्दैन, तिम्रो चाहिँ सोसल स्ट्याटससँग सक्दैन। मान्छे त मान्छे त हो नि, त्यतिमै छोडिदियो हुन्छ क्या त्यो। त्यहीँ गएर भित्रै जान सक्ने चिजहरूलाई मात्रै ड्रेन हुने हो क्या तिमी।
हो।
हामी धेरैवटा काम गऱ्यौँ बहिनी, मलाई भनौँ न एकदम सानो सानो बच्चाहरूले पनि त्यो एटेम्प गर्दाखेरि यस्तो के भक्काइदिन्छ, यस्तो यस्तो अप्ठ्यारो लाग्छ कि। अनि अब मलाई चाहिँ अब जानुपर्छ कि, अनि जान्छु म, कुरा गर्छु।
हजुर।
अनि कति धेरै कुराहरू हुँदो रहेछ कि बिचरा बच्चाहरूको।
कस्तो सानो सानो कुराले उनीहरूले ट्राई गर्छन्, जान त गइहाल्छ। हेर बचेकोहरूसँग सुन्दाखेरि उसको प्यारेन्ट्सहरूसँग अब हामी पनि बसेर ए आँसु आफै आउँदो रहेछ क्या त्यो, किनभने ह्युमन बिइङ हो नि त्यो होइन, त्यति सानो कुराले।
हो। हो।
अनि यो चिज चाहिँ कस्तो नि बहिनी, हामीले यहाँ मात्रै गरेका छौँ, हामीले ओभरसिज गरेका छौँ। मैले जुन अघि सिडनीको कुरा गरेँ होइन, अब मेरो बाबु पनि सिडनीमै छ, त्यहीँ पढिरहेको छ, पढाइसक्यो भर्खरै। अनि म उसको ग्रेजुएसनमा गएको थिएँ त्यहाँ। त्यहाँ चाहिँ भनौँ न परिवारले के सोचेर पठाउँछ होला बिचरा त्यो छोराछोरीहरू, यो के ढल्या ग्लास चाहिँ नउठार्ने भन्ने हुन्छ नि होइन, मोजा कता लुगा कता कसरी कस्तो सोचेर कसरी खाएको बच्चाहरू त्यहाँ कस्तोसँग बसेका छन् क्या बहिनी, कस्तो गाह्रो छ।
हो। है।
अनि यताबाट फ्यामिलीको प्रेसर होइन, काम गर्न गएको भन्ने पढ्न गएको हो नि त।
हो।
अनि समाजको एउटा छ, फलानुको छोरा फलानुको छोरीले 2 वर्षमा पैसा पठाएर त्यो लोन पनि तिर्यो, गाडी पनि किन्यो भन्ने त्यहाँ हेर्नुपर्छ क्या।
तिर्यो घर।
अनि त्यहाँ हाम्रो आदरणीय हाम्रो विष्णु हमाल दाई हुनुहुन्छ त्यहाँ, उहाँ अझै राम्रो हो हजुरको, उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँले एकदमै धेरै सोसियली काम गर्नुहुन्छ उहाँले होइन, नेपालीहरूमा राम्रोसँग काम गर्नुभएको छ क्या उहाँ। अनि मैले उहाँलाई चाहिँ जाँदाखेरि पनि मैले उहाँलाई यहीँबाट रिक्वेस्ट गरेँ, दाइ के त गर नि तिमी यार, यत्रो चिज छ, दुनियाँ चिज छ, लाने होइन, लिएर आएको पनि होइन, हामी लिएर आएको र लाने भएदेखि त हुन्छ होइन।
होइन।
अनि त्यहाँ पनि बेला बेलामा काउन्सिलिङको कुराहरू, अनि त्यहाँ पनि हामी छौँ भन्ने एउटा ग्रुप बनाइदिएको छु क्या मैले। नत्र पनि तिम्रो त्यहाँ बाहिर विदेशमा चाहिँ अब कस्तो भने त्यो 18-20 वर्षको बच्चाहरूले के सोध्छ होला क्या, केही पनि छैन। त्यसमाथि पनि एकदमै मलाई चाहिँ एकदमै माया लाग्ने चाहिँ छोरा बच्चाभन्दा छोरी बच्चाको के कस्तो हेल्पलेस छ यार।
त्यही त सम्झिँदा पनि अब
उनीहरूलाई चाहिँ प्रोटेक्ट गरेको छ नेपाली समाजले, एकदम प्रोटेक्ट गरिदिएछ, त्यो चाहिँ एकदमै राम्रो छ त्यहाँ। तर कस्तो भने अलिकति आफूले यहाँ सक्षम भइकन कम्तीमा पनि मास्टर्स पढ्न पठाउन सक्यो भने त यहाँबाट पठाउँदाखेरि सजिलो हुन्छ कि। +2 पढेर गएको बच्चाहरू त्यो
त्यो पढ्नको लागि पठाएकी होइन दादा, त्यो पैसा कमाउने नै मानसिकताले गएको हुन्छ।
त्यस्तो होइन, त्यो पनि सेकेन्डरी हो। बच्चा नमान्ने छ नि त होइन, बच्चालाई थाहै छैन कि।
हो।
बच्चाले कस्तो भने स्कुलमा सानो बच्चा हुँदाखेरि साथी मोटर किनिदियो, उसलाई पनि मोटर किनिदिनु सकिन्छ। अलिक ठुलो भए साथीलाई हेलिकप्टर किनिदियो, हामी हेलिकप्टर किन्न सकिन्छ। अलिक ठुलो भइसक्यो साथीकोले गाडी किनिदियो अनि गाडी किन्न सक्दैन नि त हामीले।
हो।
समाज त ब्रुटल छ नि त, त्यो सामाजिक तिम्रो चाहिँ त्यो जुन खाले किसिमको एउटा ग्याप त निकै ठुलो छ कि। अनि त्यो जुन त्यहाँ प्रोटेक्टिभ नेपाली कम्युनिटीहरूसँग बसेर हामीले काम गर्छौँ त्यहाँ, हामीले धेरै कुराहरू गरिरहेको छौँ त्यहाँ होइन। त एकदमै गाह्रो छ कि विदेशतिर। तर हामी नेपालीहरू चाहिँ एकदम ज्ञानी सज्जन छौँ क्या हामीहरू। कसैले म छु है त भनेपछि नि पुग्छ क्या
पुग्छ, हो। इमोसन्स एकदमै राम्रो छ।
है, अनि त्यसपछि त्यसले अगाडि बढ्छ, कसैले भनिदिनु पर्छ कि होइन।
हो।
अब यो अब यसलाई अन्यथा लिनु हुँदैन, मैले त्यस्तो छोरा बच्चा छोरी बच्चा भने होइन मैले त्यस्तो किसिमबाट। तर एकदमै धेरै प्यारेन्ट्सले चाहिँ यहाँबाट होइन हामी छौँ है, के त्यस्तो गर्नु पर्दैन भन्ने किसिममा नभइकन चाहिँ नपढाउनुहोस् बच्चाहरूलाई।
ट्रु। कहिलेकाहीँ नि म छु है भनेर भन्ने मान्छेले चाहिँ सुन्ने मात्रै नै पुग्दो रहेछ क्या दादा। कहिले कति धेरै कुरा हुन्छ, के के भन्न मन लागेको हुन्छ मनको कुरा, जस्ट चुप लागेर केही नबोली सुनिदिने मान्छे पनि चाहिँदो रहेछ क्या लाइफमा। यो मैले रिसेन्टली एकदम नोटिस गरेका कुराहरू हुन्। अब चाहिँ कस्तो भइरहेछ भन्दा अहिलेको यो एक्सपिरियन्सहरू जति बटुल्दै गइरहेछ नि, त्यो सबै हेर्दाखेरि चाहिँ अब चाहिँ म कस्तो रहेछु भन्नेमा बल्ल भिज्दैछु कि म चाहिँ, मेरो कस्तो खालको प्याटर्न रहेछ।
होइन, बेस्ट भर्सन अफ you त आउने बाँकी छ भने त्यो चाहिँ, किनभने बेस्ट भर्सन अफ you आउनलाई धेरै वर्ष लाग्दो रहेछ होइन।
हो, हो, ट्रु।
हामीहरू जतिको उमेरमा तिमी आउनुपर्छ, त्यो भनेको इन्डिफरेन्स के फरकै पर्दैन, के पनि फरक पर्दैन सिरियसली
हो। केही पर्दैन दादा, जे भयो नि।
होइन। किनभने त्यो त्यति बेला भएको हो, तिम्रो बिहान भएको चिज छ भने अहिले के फरक पर्छ? अहिले हामी यहाँ छौँ, अनि साँझमा यही चिजलाई लिएर गएर साँझभरि फेरि यो हुने होइन।
हो।
तिमी हामी भए पनि नभए पनि अहिले 12 बजेको छ, 1 बजेको छ, 2 बजेको छ, 4 बजिहाल्दो रहेछ र होइन। हामी संसारमै नभए पनि बच्दो रहेछ त्यो।
बच्छौँ।
के को घमण्ड हो, के को कुराकानी हो त्यसमा, के पनि त्यो त्यसमा त्यो लिनै पर्दैन कि
हामी भए पनि नभए पनि जीवन छ।
होइन। जीवन कसको छ भन्ने कुरा आउँछ, तिमी हामी भएन भने हाम्रो जीवन छैन।
हाम्रो छैन, कसै न कसैको छ, पृथ्वीको छ भनौँ।
होइन त्यही त, त्यो भन्नाले के छ भने हामी चाहिँ बाँचुन्जेल किन जिन्दगीभर बाँचेर एक दिन मर्ने हो क्या।
हो।
एक दिन मर्ने डरले जिन्दगीभर डराएर किन मर्ने, जिउँदो लास किन हुने हो होइन।
हो, हो।
अब यो चाहिँ विभिन्न यसको साधनाका कुराहरूले यसलाई धेरै सपोर्ट गर्छ भने होइन। अलिकति अरूभन्दा पनि संसारमा तिमी जहाँ गए पनि तिमीसँग को हुन्छ भन त,
आफू।
अनि त्यो एउटा आफूलाई चाहिँ चिन्नु पऱ्यो कि त्यो एउटा आफूले चाहिँ तिमीलाई जे पनि गर र नगर भन्छ होइन। हामी बिहान उठेर चिया खान मन लाग्यो भने आफैलाई भन्ने हो त्यो,
हो
तँ अब सुत्न मन लाग्यो भने त्यो एउटाले अर्डर सुताउने हो क्या त्यो
हो।
होइन। अब त्यो चिजको चाहिँ क्लियर अलाइनमेन्ट र त्यसको चाहिँ अलिकति कनेक्टिभिटी अलिकति जोड्नको लागि चाहिँ तिमीले साधना चाहिँ गर्नुपर्छ। साधनाको विभिन्न प्रकारहरू छन्। आफूले गर्ने साधना, साधना भनेको चाहिँ साध्ने हो के, साथ दिने हो, धार लाउने हो होइन, रित्तिने हो तिमी। जबसम्म तिमीलाई केही पनि थाहा छैन भन्ने चिजको पनि तिमीलाई बोध हुन्छ नि, अनि सुरु भयो।
हजुरसँग कुरा गर्दाखेरि मलाई म हिल भइराखेको महसुस भइरहेछ। यति धेरै मनमा भएका कुरालाई यति राम्रोसँग एक्सप्रेस पनि गर्न पाएँ, मलाई त्यो फिल भइरहेछ। अब हजुर यो कुरासँग चाहिँ म यो जोड्न चाहन्छु, हजुरको त थापाथलीमा सेन्टर पनि थियो जहाँ चाहिँ डगहरूलाई पनि हिल गरिन्थ्यो है।
होइन, यस्तो छ बहिनी, थापाथलीमा भन्दा सेन्टर भन्दा पनि कस्तो यो अब बच्चा बेलामा होइन, हामीहरू अब त्यो जति बेलामा म थापाथली डेजमा थिएँ, मैले जन्मेर 21-22 वर्ष चाहिँ थापाथलीमा मैले बिताउन पाएँ होइन। मेरो चाहिँ लाइफमा एकदमै अप्स एन्ड डाउन, मलाई चाहिँ जहिले पनि पहिला पहिला लाग्थ्यो कि सबैभन्दा संसारमा सबै चिज फेस गर्नुपर्ने मान्छे मै मात्रै रहेछु भनेर, होइन रहेछ, धेरैजना हुँदो रहेछन् त्यहाँ होइन। अनि हाम्रो एकदम पुरानो घर थियो, त्यो मैले भने नि महारानीको चाहिँ दरबार भएको, मेन्टेनै गर्न नसक्ने एकदमै ठुलो।
हो, पुतली महारानीको।
अनि त्यहाँ चाहिँ कस्तो भने ठुलो ओपन थियो क्या, एकदमै ठुलो, तिम्रो दाइको धेरै ठुलो जग्गा थियो तिम्रो होइन, एकदमै। अब म यति उति भन्दिनँ, त्यति त्यति ठुलो थियो क्या।
बुझ्यौँ हामीले।
अनि त्यहाँ चाहिँ अब तर अब रेन्टमा दिन पनि नमिल्ने, अब खण्डहरमा थियो, एकदमै मुद्दा सुद्धा फलानु ढिस्कानु एकदमै त्यस्ता चिजहरू थियो होइन। त्यो ओपन थियो, चौर थियो, ठुलो चौर। अनि त्यहाँ तलपट्टि त्यो बस्न आउँथ्यो, दुई चारजना बसे, 8-10 जना बसे। अनि सबको नाम टोनी हो क्या फेरि।
ए।
अनि मलाई याद छ बहिनी, म प्लस एसएलसी दिने बेलासम्म हामीसँग 51-52जना बच्चा बच्ची थियो कि, म चाहिँ उहाँहरूलाई बच्चा बच्ची भन्छु है।
ए।
अनि त्यो बच्चा बच्चीहरू चाहिँ कस्तो भने उहाँहरू एकदमै कसले कसले कहाँ कहाँबाट चाहिँ त्यो बेलामा के हो, बच्चा बच्चीको मेट गराउने अनि बच्चा पोथी बच्चा फालिदिने के, भाले बच्चा बेच्ने, त्यस्ता हुँदो रहेछन् तिनीहरूको त्यो बेला पनि।
ए।
अनि अब उहाँहरूको अब त्यो तिनीहरूको अब भाग्य, त्यति नै बेलामा हामीको सानो एउटा पर्सन चाहिँ रेन्ट आउट भयो। त्यो बेलामा चाहिँ बरफ कम्पनी आयो त्यहाँ, बरफ बेच्ने।
ए
बरफ बेच्नलाई चाहिँ अब धेरै जसो तराई मुलका र पारीका मान्छेहरू आउनुहुन्थ्यो नि होइन, तराई मुलका चाहिँ बढी हुनुहुन्थ्यो त्यो घाममा काम गर्ने उहाँहरू, स्पेसली पारीका इन्डियनैहरू पारीकै हुन्थ्यो त्यो सबैजना, उनीहरू जानेकोहरू उनीहरू होइन।
हो हो। हजुर।
अनि उहाँहरू सबै ग्रुप ग्रुप बस्ने, अब फेरि उहाँहरू मजाले खाने, त्यो यत्रो ठुल्ठुलो कसौडीमा पकाउने के भुजा, टन्न पकाएर टन्न खाने बिचरा होइन, एक छाक खाने हो नि त, बेलुका फेरि आएर दिनभरि गरेर जाने त एकदमै पैसा कमाउँथ्यो कि उनीहरूले होइन।
खाना हो।
अनि मैले उनीहरूलाई रिक्वेस्ट एकदम गरेर अब हामी किन बस्ने, अनि उनीहरूलाई यसो भनेर एक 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 काँस दियो भने पनि यति यति खाना हुन्थ्यो कि, अनि सबले खान पाउँथ्यो। अनि अब हुर्किँदै गइयो, अब अभावको जिन्दगीमा हुर्क्यो बहिनी होइन। अभाव भइसकेपछि चाहिँ विद्रोही भइँदो रहेछ, विद्रोही भइसकेपछि चाहिँ अलिकति अराजक भइँदो रहेछ, झगडा हुने यता हुने, किन त्यो बच्चाहरूलाई छोएर कसैले छोयो भने चाहिँ ठुल्ठुलो झगडा हुन्थ्यो हाम्रो।
ए।
अनि त्यसपछि बिस्तारै हामी बस्दै बेलामा त्यो तिनीहरूलाई कस्तो भइदियो भने त्यो जन्डिस लाग्यो कि, अनि त झन्डै झन्डै एक महिनामा त सबै गयो कि।
सबै।
कस्तो सँग लाग्दो रहेछ भने नि त्यो दुई चारवटा लिएर गएर हामी त्यो बेलामा प्राइभेट क्लिनिकहरू थिएन। अनि
यो कति सालतिरको कुरा त?
यो 44-45 सालतिर कुरा हो, 44-45, यो हामी छोड्ने बेलामा त्यति नै थियो। अनि हामीले त्यो टेकुको हस्पिटल पनि लिएर गयौँ। अनि टेकुको हस्पिटलमा पनि उहाँले त्यही भन्नुभएको थियो त्यहाँ होइन। अनि त्यसपछि अनि म चाहिँ अलिक एक्सपर्ट भइसकेको थिएँ कि म उनीहरूको भाषा बुझ्थेँ, उनीहरूलाई बोलाउन सक्थेँ, उनीहरूलाई खुवाउँथेँ होइन, उनीहरूसँग कुरा गर्ने, एकदमै बस्ने। अनि कस्तो भइदियो भने बहिनी, पछि अब हामीले त्यहाँ सबै छोड्न पऱ्यो। अनि हामी कुपुन्डोलमा रेन्ट आउट गरेर बस्न गयौँ कि, पुलको छेउमा। मलाई पनि अहिले त्यो बाटो जाँदा त्यो घर याद आउँछ।
अहिले पनि छ।
होइन, रेन्ट आउट गरेको घर, थाप्तिरको त छैन त्यहाँ त, अब कहाँ कहाँ अर्कै भइसक्यो त्यो ठाउँ, त्यो छोडिदियो त्यो।
ए।
अनि त्यहाँ एक दिन यसो बसिरहेको थिएँ त्यहाँ, अनि थाप्थिलका कुराहरू आयो अरे यताउति भयो होइन। अनि राति यो चाहिँ 47-48 सालको कुरा हो, यो ऊ भइसकेको थियो, प्रजातन्त्र आइसकेको थियो होइन।
ए, 46 सालमा बौद्ध आएपछिको कुरा।
किनभने त्यो योग प्रसाद उपाध्याय गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको घर छेउमा चाहिँ हामी रेन्टमा बस्थ्यौँ कि, मलाई त्यो याद छ त्यो।
ए हजुर।
अनि त्यो बेलामा त अब सबै अब पुरानो काङ्ग्रेसम्यानहरू त सब खतरा, सब पावरफुल, सब खतरा, चलपल ठुलो थियो नि त। अनि त्यहाँ चिया पसलमा गफ भइरहेको थियो। गफ चाहिँ के भयो भने, अनि किन यताबाट आएको त, यताबाट आएको भए हुन्थ्यो नि भन्दा कसैले भनेको छ। अनि त्यहाँबाट त आउनुहुन्न नि, त्यहाँ त यस्तो एउटा बिग्रेको राणाको एकदम छोरा छ बदमास कुकुर बौला, त्यसले पिट्छ उसलाई। अब सबै चाहिँ कुकुरहरू आउने, कुकुर भन्नु नहुने, उसको बच्चा भन्नु पर्ने, पागल छ क्या कुकुर बौला भनेर भन्यो। अनि को रहेछ त्यो अर्को, म एकछिन त थाहा भएन क्या मलाई, अर्को पनि रहेछ त्यहाँ थिए कि।
मेरै कुरा भइरहेछ भने थाहा भएन।
अब अलि तगडा तगडा चाहिँ राणाजीका छोराहरू एकदम ठुल्ठुलो, अब अहिले जर्मन सेफर भन्छ नि, त्यो बेला चाहिँ अल्सेसन भन्थ्यो क्या, यत्रो यत्रो हाइब्रिडको लिएर हिँड्ने उहाँहरू, साँझमा चट्ट गाडीमा राखेर घुमाउने, हामी चाहिँ यसो आफू चढ्न पाइँदैन थियो होइन, हामी हेरिन्थ्यो कि यस्तो गरेर बसिन्थ्यो होइन, एकदम अरूलाई भन्यो होला भन्ने भयो।
ए। ए हजुर।
अनि 2-3 दिनपछि त्यहीँ बसेर कुरा भइरहेको बेलामा त्यो एउटा अर्को चाहिँ त्यति सिनियर होइन, एउटा दाजुले चाहिँ सुनिरहनु भएको रहेछ अस्ति कुरा। अनि ए बाबु तिमीले अस्ति त चुपचाप सुनेर बस्यौ नि तिमी, अब के गर्ने हजुर, म त अब उहाँहरूको कुरा चिने पनि छैन, अनि सुनेको। अनि लाटा तिमीलाई भने त्यो तिमी हो कि त्यो? अरे अब मैले के गर्ने, किनभने अब पीडित थिएँ हामीहरू, र आमा र म सानो कोठामा बस्नु पर्थ्यो, जिन्दगीको अर्कै खाले लाइफ सुरु भइसकेको थियो, जिन्दगीमा त अघि बढ्नुपर्छ पनि थियो।
अर्कै कथा थियो।
फेरि म त कहिले पनि पछाडि फर्केन भने म जे हुन्छ हुन्छ, किनभने अब हामीले सानैदेखि आमाले महाभारत रामायण पढाएर हुर्काएको होइन। महाभारतमा पनि कृष्णले जति दुःख कसले पाएर हेर, जेलमा जन्म यो ऊ यान त्यान जिन्दगीभर उहाँको फेरि हत्या गरियो होइन।
हो त।
अब रामायणमा पनि बिचरा राम राजा हुन बेलामा वनवास जान पर्यो, भए दुनियाँ दुनियाँ गरेर आउनु पर्यो, र भगवान्लाई त हुने रहेछ, हामी त किन हुने है भनेर पढ्नपट्टि लाग्यो, आफू यतापट्टि लाग्यो, अलिकति सकभर खुट्टाले उभिने प्रयास गरियो होइन।
वनवास। हो।
अनि त्यो अहिले पनि बहिनी कस्तो छ भने मलाई मेरो मोस्टली मेरो भनौँ न अब त ठुलो परिवार ठुलो भइसक्यो नि त, बिहा गरेपछि सबै साली यताउति धेरै नातागोता छ होइन।
हो।
अनि उनीहरू कहाँ बोलाइन्छ, अनि उनीहरूको जाँदाखेरि सबभन्दा बढी चाहिँ म कन्सर्न हुन्छ कि उनीहरूको चाहिँ अब चारखुट्टे बच्चाहरूलाई के लाने हामीले, उनीहरूसँग बस्ने, उनीहरूसँग गफ गर्ने, अनि त्यो पनि काइन्ड अफ हिल रहेछ कि, त्यो मेरो अहिलेसम्म कन्टिन्युटी छ एकदमै। यो हेर न मेरो, तिमीलाई यो मैले बुक दिएको छु होइन, यो मेरो बुकमा मेरो छोरी छ क्या यहाँ आज।
हजुर।
यो प्रकाशकमा सबैभन्दा मुनि पढ त, यहाँ
प्रकाशकको तुलसी बाबा राणा, श्री तुलसी लुसी बाबा राणा।
होइन राम्रोसँग पढ न। यो मेरो चारखुट्टे छोरी हो क्या मेरो,
ओहो, कस्तो राम्रो।
यो मेरो उनीहरू मेरो यो बुकको मेरो प्रकाशक हो क्या, मेरो फ्यामिली हो सबैजना, ऊ पनि फ्यामिली हो क्या।
ओहो, कस्तो राम्रो कुरा दादा। अनि कति वर्षकी छिन् नि?
होइन म एकदमै अहिले 4 वर्ष भयो नि
ए, त्यो कन्टिन्यू नै भइरहेको छ त्यो बेलादेखि नै कुनै न।
होइन, अब जान्छ नि बेला बेला बिछोड हुन्छ, रुवाबासी हुन्छ, दुनियाँ हुन्छ, तर अब फेरि पनि चाहिन्छ क्या, यिनीहरू बिना त बाँच्नै सकिँदैन। अनि यो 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 चाहिँ अब मैले जानी नजानिकन मैले अब उ गरेको भयो भने पनि के भन्छ हामीले हिल गरे भने भयो होइन। तर साँच्चीकै नेपालमा चाहिँ काठमाडौँमा यो तिम्रो लाचिमपाटको वेबाट चाहिँ त्यो तिम्रो कालिका टावर जाने बाटोमा चाहिँ पज एन्ड क्लज भन्ने एउटा एनिमल पेट हस्पिटल छ कि, डाक्टर झाको है, एकदमै बेस्ट।
हजुर।
हाम्रो छोरीहरूको डक्टर उहाँ नै हो पहिलेदेखि नै, उहाँहरूसँग गरेको पनि दुईवटा तिनवटा छोरीहरूसँगको हाम्रो सहकार्य छ उहाँसँग। मेरो सबै साथीहरूको छोरी छोराछोरी सबैलाई उहाँले नै हेर्नुहुन्छ। अनि उहाँ डाक्टर चाहिँ डाक्टर बिके झा, बिसी झा, बिके पनि होइन, बिसी झा उहाँ होइन, उहाँ चाहिँ वास्तवमा हिलर हुनुहुन्छ क्या। यस्तो राम्रो उहाँले चाहिँ हिल गर्नुहुन्छ। अनि फेरि त्यो उहाँको चाहिँ हिलर असिस्टेन्ट छ एउटा, उहाँले चाहिँ एउटा स्ट्रिट छोरीलाई चाहिँ, स्ट्रिट डग छोरीलाई चाहिँ एडप्ट गर्नुभएको रहेछ, जुनी भन्ने। अनि बिरामी लगेपछि जुनीले पहिला गफ गर्छ, उसले कुराकानी गर्छ ओर्छ, खेल्छ ओर्छ। अब त जाने त सबै बिरामी हो नि त, उनीहरू त त्यस्तो टेम्परमा गएको हुँदैन होइन।
हो,
अनि उनीहरूले त्यहाँ हेर्छन् गर्छन्, अनि सबै चिज गर्छन्। अनि त्यसपछि डाक्टर उहाँ सँगै बसेर अनि डायग्नोसिस गर्छन् कि कस्तो राम्रो छ क्या त्यो
त्यही त हो नि, सुन्दैमा कस्तो क्या, कति राम्रो हिलिङ। किनभने डक्टरहरू, सबै डक्टरहरू हिलर हुन जरुरी छ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। तर अब सबै नभएको पनि देखिन्छ।
होइन। अब यस्तो छ र देखिने गरी नै हेर्दाखेरि चाहिँ अब मैले आफैले देखेको डक्टरहरू, मैले भेटेको डक्टरहरू होइन, एकजना ओम हस्पिटलमा हुनुहुन्छ डाक्टर हरिश जोशी, डेन्टल सर्जन हुनुहुन्छ उहाँ, दाँत झार्ने क्या होइन, कति पेनफुल हुन्छ होइन, is very good healer.
हो।
ओमको उहाँ एमडी पनि हो क्या अरे सायद, मेरो साथी पनि हो, एकदम मेरो चाइल्डहुड फ्रेन्ड हो, एक क्लासदेखि सँगै पढेको साथी हो, तर भेरी गुड हिलर।
ए हजुर।
तर प्रोफेसनली उहाँ डक्टर हो क्या होइन। अब यता न्युरोको डाक्टर पन्त हुनुहुन्छ नि होइन, बसन्त पन्त, उहाँ नेपालमा one of the best healer हो।
बसन्त पन्त। ट्रु.
किनभने त्यो जुन खाले न्युरो प्रब्लम भएको मान्छेहरूले डाक्टर बसन्त पन्तसँग चाहिँ अपोइन्टमेन्ट छ अथवा मैले उहाँले हेरिदिने केस भनेपछि 50% त ओके, अब म हातमा परेँ।
हो।
अनि एकजना अर्को अब मेरो साथीको दाई हुनुहुन्छ, हाम्रो पनि दाई नै हो, डाक्टर भगवान कोइराला, उहाँ चाहिँ हामी सँगै टेनिस खेल्छौँ क्या, यस्तो राम्रो टेनिस खेल्नुहुन्छ उहाँ होइन, अनि is very good.
ए हो।
तर यी तिनजनामा डाक्टर कोइराला चाहिँ अलिक स्ट्रिक्ट हुनुहुन्छ, उहाँले चाहिँ सबै चिजलाई एकदमै चाहिँ
मेरो पनि एक्सपिरियन्स हो।
इम्प्लिमेन्ट गर्नुहुन्छ। तर उहाँले भनिसकेपछि, उहाँको हातमा परिसकेपछि त मान्छे बाँच्छ कि, अनि त्यो भनेको त हिलिङ हो नि त।
हो। आधी ऊ बाँचिसकेको हुन्छ साइकोलोजिकली नै पनि।
किन होइन, त्योलाई हिलर गर्ने भने हिलिङ भनेको के छ भने तिम्रो सबकन्सियस माइन्ड, अनकन्सियस माइन्डलाई सबैलाई एक्टिभेट गरिदिएर नि तिमीसँग लुज भएको तिम्रो कन्फिडेन्सलाई नि फेरि जोगाउने हो क्या। अब म गएँ, अब यस्तो भइसक्यो, यो भन्ने त्यो एक्सट्रिम लेभलमा होइन, कुनै पनि भयो भने मान्छेले अघि नै हामीले कुरा गरेँ नि, तिमीसँग त तिमी नै हुन्छौ नि, अनि तिमी र तिमी कुरा गर्छौ नि,
हो। हो।
अनि तिमी र तिमी कुरा गर्दाखेरि त त्यो चिजमा चाहिँ एउटाले होइन अब यस्तो हो भन्यो भने त त्यसलाई पनि रिफ्युलिङ गर्ने, रिचार्ज गर्ने तिनजना डाक्टर साहबहरू चाहिँ मैले अरू पनि हुनुहुन्छ होला है, मलाई अब त्यति I'm sorry, मैले अरूसँग मैले त्यति भेट्ने मौका पाएको छैन मलाई होइन, तर उहाँहरू तिनजना चाहिँ the best healer.
दिग्गजहरू।
आफ्नो प्रोफेसनमा त हुनु नै हुन्छ होइन। फेरि इन्टरनेसनली पनि मैले देखिरहेको थिएँ, हाम्रो त्यो डाक्टर हाम्रो यता यो पेट हस्पिटलको डक्टर हाम्रो डाक्टर झासँग मेरो बेला बेलामा कुरा भइरहन्छ होइन। म साथीभाइको पनि छोराछोरीलाई म त्यहाँ लगाऊ भनिरहेको हुन्छु, रेकमेन्ड गरिरहेको हुन्छु, अनि is very good surgeon also. अनि ऊ चाहिँ कस्तो पनि इन्टरनेसनल्ली कन्फरेन्सहरू हुँदो रहेछ क्या, यो पेन रिलिफ हुने त्यसको हिलिङको ट्रेनिङमा जानुहुँदो रहेछ उहाँ।
ए।
अब यस्तो चिजहरू भनौँ न हामीले अब उहाँ भन्नुहुन्छ उहाँलाई, उहाँ is holistic healer, उहाँ चराको पनि गर्नुहुन्छ, बिरालोको पनि गर्नुहुन्छ होइन, त्यो सबै गर्नुहुन्छ क्या उहाँ। अनि म चाहिँ अब त्यो बाटो पर्छ है बेला बेलामा, अनि अब फेरि अब हामी अब भैरवको साधक, भैरवको सेवक होइन, अनि फोन गरेर दाइ जय काल भैरव भन्नुहुन्छ उहाँले, अनि बाटो परेको छिर्छु कि म, अनि बसिरहन्छु म, यस्तो आनन्द आउँछ।
आनन्द हो। यस्तो महसुस कहीँ कहीँ जाँदा हुन्छ है तर।
त्यो अर्कै एनर्जी हो कि बहिनी, तिमी मान्छे मान्छे भेट्छौ, मान्छे मान्छे भेट्छौ होइन, अनि मान्छे मान्छेको भेट्ने एउटा हुन्छ।
हो, हो।
अब यो त्यो प्राणी जो प्राणीले पनि हामीलाई के भन्न ठान्छ भने उसले बोलेको कुरा चाहिँ किन हामीले बुझ्दैन भन्छ नि, हामीले यताबाट भन्छौँ हामीले बोलेको कुरा चाहिँ उसले बुझ्छ हेर, ए खाना आइज, सुत, यो गर, ऊ नगर, त नजा, भित्र जा, बाहिर जा, कति धेरै 80% कुराहरू चाहिँ हाम्रो नर्मल कुराहरू उसले बुझ्छ कि, उसले भने त पुरा त बुझ्दै बुझ्दैन, किन उसले आँखामा भन्छ क्या, तिमी आँखामा हेर, आँखैबाट कुरा गर्छ, आँखैबाट कुरा गर्छ।
हो। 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 कस्तो हो त।
यो तिमीलाई म जोड्न चाहेँ बहिनी, एउटा अर्को कन्टेन्ट आयो कि तिमीले यो अहिले माइकल ज्याक्सनको मुभी हेऱ्यौ, माइकल हो नि,
हस् त। छैन।
हो बहिनी, सबकन्सियस माइन्डबाट तिमी यो ल अफ एट्र्याक्सनबाट तिमीले त्यसलाई एक्टिभेट गरेर आफ्नो चिजलाई कसरी एक्टिभेट गरेर कसरी भिजन बोर्ड बनाएर कसरी लिने भन्ने चिजको चाहिँ यस्तो अस्ति हेरेको म छोरीसँग गएर है।
म हेर्छु।
म खास हेर्ने मन थिएन मलाई, किन माइकल ज्याक्सन चाहिँ एकदमै बेस्ट हो। हामी त त्यही एजमा जन्मेको, त्यस्तै अलिअलि काटाकुट नाच्नुपर्ने, त्यो माइकल ज्याक्सन जस्तो ज्याकेट लाएर हिँड्नु पर्ने बेलामा थियौँ नि हामी, ब्रेक डान्सको जमाना थियो होइन।
हो। हो।
अब सबैजना त्यसरी नै नाच्थे, पार्टी त्यही नै हुन्थ्यो।
हो।
अनि यो मुभी आएको पनि मलाई थाहा थिएन क्या, मुभी त नेपालमा आइसकेको रहेछ होइन एकदमै। अनि होइन मैले चाहिँ किन तिमीलाई रिकमेन्ड गरेँ भने तिमीले आफ्नो सबकन्सियस माइन्डलाई एक्टिभेट कसरी गर्छौ, तिमी कनेक्ट कसरी गर्छौ होइन, अनि तिमीले त्यसलाई एचिभमेन्ट कसरी गर्छौ भने तिमी नै भनेर देखिन्छ यार।
हेर्नु पर्यो दादा यो।
मलाई चाहिँ जिन्दगीमा कस्तो भने एउटा मेरो बकेट लिस्टमा थियो कि माइकल ज्याक्सनको सो एकदम त्यो हाम्रो बेलामा चाहिँ अब थ्रिलर, बिट it भन्ने गीतहरू होइन, एकदम फेमस गीतहरू। अनि अब यसको ठुल्ठुलो कन्सर्ट हुने, अनि त्यो कन्सर्ट हामीले कसरी हेर्न पाउँछ होला, त्यो कन्सर्ट एक दिन हेर्नुपर्छ। अनि अलि अलि पछि पछि हुँदै गएपछि त्यो धेरै महँगो हुँदो रहेछ पनि थाहा भयो होइन। इन्डिया पनि आएको थियो नि टुर उसको, अनि हामी त जान सकिएन।
हो।
अनि यति यो ठिकै छ, अब हेर्ने भिडियोमै हेर्ने भन्ने, अब भिडियोमा चाहिँ कस्तो खिचेको जस्तो हुने होइन। यो मुभीको चाहिँ हामीले फ्री प्रमोसन गरिरहेको छौँ, तर सबकन्सियस माइन्डको लागि हेर्नुपर्ने भने मैले यो मुभीमा चाहिँ कस्तो भने तिमी ठ्याक्क हेरेपछि नि तिमी चाहिँ स्टेडियममा छौ क्या, तिमीले ठ्याक्कै लाइभ देखिन्छ यार, त्यसरी बनाएको छ भने
रियली? हो, 3D movie हो?
होइन।
हो।
मेकिङ त्यस्तो राम्रो छ क्या, मेकिङ यस्तो राम्रो छ नि।
हेर्नै पर्ने रहेछ।
फेरि यो चाहिँ हलमा हेर्नुपर्छ, अहिले लागिरह होला, हामीले लबिममा हेरेको केएफएक्समा छ यो चाहिँ होइन, यो चाहिँ हलमै हेर्नुपर्छ, किनभने त्यो साउन्ड अनि कस्तो नै के कस्तो नै अनि कस्तोबाट कहाँ पुगेको क्या त्यो मान्छे, कुन लेभलको मान्छे कहाँ पुगेर above the international music industry भन्दा पनि माथि हो नि त, त्यहाँ पुगेको के हो।
अहिले लागिरहेछ?
अब त्यो त विभिन्न चाहिँ अब डार्क हिस्ट्री, एलिमेन्ट्रिज के केले दुनियाँ गरेर दुनियाँ खतम गरेर कन्सपिरेसी थ्योरीबाट गयो भन्ने, माऱ्यो भन्ने विभिन्न हल्लाहरू छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो चाहिँ गुड गुड म्यासेज ठिक्क खाले। त्यो अब हामी अलिकति यो माइन्ड गेममा कुरा गर्ने, अलिकति सबकन्सियस माइन्डमा कुरा गर्न खोज्नेहरू, साधना गर्ने मान्छेहरूले चाहिँ हेर्नै पर्ने मुभी छ।
यो हजुरले अघि नै कुरा गर्नुभएको कुरासँग जोड्छु म। यो मुभीबाट बाहिर निस्केर हामीले अफिसको कुरा गरेका थियौँ नि, हजुरको सानो अफिस भन्नुभएको थियो, त्यो एकदमै चार्ज फिल भएको थियो मलाई अफिस जाँदा पनि होइन। अफिसमा हजुरहरूले धेरै साधना गर्नुभएको छ नि त टिमले। हजुरहरूले अफिसमा बसेर साधना गर्दाखेरि नि दादा त्यस्तो कुनै एक्सपिरियन्स जुनले चाहिँ केही घटना घटेको छ दिउँसै साधना गर्दा पनि, त्यस्तो छ केही?
अनि यस्तो छ भने अब साधना अब यो कस्तो, अब साधना चाहिँ अब त्यहाँ भइरहन्छ होइन। हाम्रो चाहिँ अब तिमीले देखेकै छौ नि, हाम्रो गुरुदेवको स्थान छ, हामी अपरा शक्तिलाई फलो गर्छौँ। हाम्रो गुरुदेवहरू अपरा भने इन्भिजिबल, इन्भिजिबल पनि इन्भिजिबल, अपरा अपरा हो क्या उहाँहरू, इन्भिजिबल पनि इन्भिजिबल हो, अपरा अपराको उहाँहरू होइन। अनि म तिमीलाई सुरु सुरुको कुरा गर्छु, हामी 3-4 वर्ष, 3 वर्ष अगाडि हामीले साधना गर्ने भनेर अब एकदम मेरो ग्याङ छ क्या, साथीभाइ बहिनीहरू सब, भाइ बहिनी सब आउनुभयो। अनि बसेँ। अनि मैले हाम्रो त चक्र साधना थियो होइन, चक्र साधनामा चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ, दुई चारजना एकदम नयाँ हुनुहुन्थ्यो, अरू डक्टर, आर्मी, इन्जिनियर, गुड प्रोफेसनलको मान्छेहरू सबै, सबभन्दा अर्डिनेरी मै मात्र हो क्या, I'm doing nothing. उहाँहरू आउनुभयो अनि हामी बसेँ। मैले सुरुमै उहाँहरूलाई मैले भने अब सुरु भइसकेपछि चाहिँ मैले आह्वान गर्छु, मैले आह्वान गरिसकेपछि हामीले एनर्जी सर्कुलेट गर्छौँ, एनर्जी सर्कुलेट गरिसकेपछि चाहिँ अनइजी भयो भने तिमीहरू जस्ट जोन आउट गर, अगाडि आऊ, अनि फेरि हामी फेरि त्यसलाई रोक्ने भनेको मैले होइन। अनि अब सबै फेरि अब 101 पनि होइन, 105, 107 थिए कि मान्छे होइन, कहाँ दादा त्यस्तो होइन गर्नुपर्छ सबै भने होइन, सबै हटाएको थियो नि त हामीले।
है, अट्यो त त्यहाँ है? हो। ए, त्यो बाहिरको स्पेस पनि ए।
भएन भित्रै सानो स्पेसमा, तर त्यो टेबलहरू मेचो सबै हटाएको नि त, 20जना बसेको, 20जना बसेको होइन।
हो है। ए हजुर। नि है।
त्यो पनि कट्दा कट्दा के हल्ला खल्ला भइरहेको थियो। अनि 20जना गर्ने भनेर हामीले गऱ्यौँ त्यहाँ।
दिउँसो गरेको, अमुक टाइममा गर्नुपर्छ भने अमुक टाइममा गऱ्यौँ होइन। अनि मोबाइल सबै अफ, अनि मैले जतिजना बोलाउनु पर्ने थियो सबैजना आइहाल्यौँ। त्यो चाहिँ मेरो भाइहरूको अफिस हो क्या, म अफिस सेयर गर्छु, मेरो सुमन भाइहरूको अफिस हो त्यो। भित्र छ नि त, थाहै पाउँदैन नि मान्छेले त्यहाँ होइन, तिमी देखाएको छौ नि, स्टोर छ, स्टोरको भित्र छ कि हाम्रो अफिस।
हो।
अनि त्यहाँ सबैजना बस्यौँ। त्यसपछि अब त्यसको सर्टेन रिचुअलहरू हुन्छ नि, रिचुअलहरू मैले सबै गरेँ ओरेँ, सबै चिज गरिसकेपछि ठ्याक्क सुरु भयो। सुरु भइसकेपछि त्यो मेरो जुन बाहिरको भित्रको ढोका नि, बाहिरको हलभन्दा बाहिरको ढोका ढ्याङ ढ्याङ गऱ्यो क्या। अनि भर्खरै सुरु, हामी त्यो जोन आउट भएको थिएन क्या, हामी जाँदै थियौँ, हामी जाँदै थियौँ, जाँदै थियौँ। अनि ढ्याट्याट्याट ढ्याट्याट गऱ्यो। त्यसपछि अब हामीले सुरुमै मैले उनीहरूलाई भनेको थिएँ, केही चिजमा पनि नआत्तिनु, म छु, तिमीहरूलाई म गराउँछु, म चाहिँ गर्दिनँ, एकजना चाहिँ बस्नुपर्छ त्यहाँले, म चाहिँ बस्छु, तिमीहरूलाई चाहिँ म गराउँछु, don't worry about this, सबै म छु है भनेर मैले पहिले भनेको थिएँ। म चाहिँ जोन आउट जान्नै भनेर बसेको थिएँ म होइन। मैले सुरु गराएँ, एकछिन एक राउन्ड सुरु भयो, दुई राउन्ड सुरु भयो, थर्ड राउन्ड पछि चाहिँ त्यो अलिक ठुलो भयो कि। अनि म अब चाहिँ उठ्नु पर्ने जस्तो लाग्यो कि म होइन। अनि मसँगै यतापट्टि एकजना भाइ हुनुहुन्थ्यो, अनि त्यो भाइले, निशान्त भाइले मलाई चाहिँ हात समाएर, अनि दादा नजाउँ भने कि। अब उसले के भन्यो त्यो होइन, मलाई हामी चक्र साधना चाहिँ हात छोएर गरेका थियौँ, सबैले हात समाएर गरेका थियौँ। त्यसपछि त्यसले त्यो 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 डङडङबाट महेश दाई, महेश दाई भन्यो, सबैले सुने। अनि कसले भन्छ यार महेश दाई। अनि माथि मेरो भाइहरूलाई पनि मैले भनेको थिएँ, त्यो भाइ उसले आउँदैन भने अरूलाई चाहिँ भित्र बोलाएकै थिएन कि हामीले। अनि भित्र बाहिरको लक भित्रको लक, अब हामी त कहाँ त्यस्तो हुन्छ भनेर हामीले गऱ्यौँ। त्यसपछि राइट आफ्टर that त्यो ढोका गड्याङ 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 दुनियाँ यस्तो यस्तो भयो, त्यो कब्जा खस्यो क्या भित्र बाहिरबाट हेर है, आवाजै आएछ क्या हामीलाई, क्रक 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 भयो।
बाफ्रे!
अब तैपनि हाम्रो काम भइरहेछ त्यहाँ होइन। त्यसपछि त्यो एउटा आवाज त्यहाँबाट सुई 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 भयो। अनि अगाडि गयो, अगाडि गएर ठ्याक्कै यतापट्टि झ्याल छ कि, झ्यालको ठ्याक्कै झ्यालको मुनि चाहिँ हाम्रो असिम भाइ र नम्रता बहिनी झ्यालको मुनि बसेको थियो। त्यो हामी सबैलाई फिल भयो क्या, त्यो केही चिजहरू सुई आएर झ्यालबाट यसो हेरेर भित्र स्वाट्ट आयो अरे। त्यसपछि त्यहाँ 3जना 4जना मान्छे आउट भएको हेर, हामीले आधा घन्टा 45 मिनटमा प्रोग्रामै रोक्नु पऱ्यो। अनि सबभन्दा पहिला त म उठेर बाहिर गएँ, हेरेँ झ्याल ढोका त बिग्रेछ। अनि हाम्रो त्यो ठ्याक्कै ढोकाको माथि सिसिटिभी छ क्या, अनि म माथि अफिसमा गएँ। अनि त्यसपछि म त उठेँ क्या, म उठेर बाहिर ढोकामा हेरेँ होइन, ढोका त यस्तो भएर छ। अनि म माथि गएर अफिसमा मैले हेरेँ, अफिसबाट हेरेको त्यो सिसिटिभी छ क्या माथिपट्टि, सबै ब्ल्याङ्क छ क्या त्यहाँ।
सिसिटिभी।
अनि अब त्यस्तै कुनै आदेश आयो भन्ने भयो। अहिले पनि कस्तो छ भने अब नर्मली त्यहाँ बसेर कुराकानी गऱ्यो भने नि you won't believe, ढोका ड्राइङ खुल्छ क्या।
हो र?
हिजो मात्रै पनि म बसिरहेको थिएँ एक्लै बसेर, मेरो प्लानिङ थियो, मैले लेखिरहेको थिएँ एउटा चिजहरू होइन। बाहिर ढोका लाएर बस्छौँ, भित्र हावा छुने के पनि छैन, भित्र खुद्रुक्क खोल्ने एउटा हुन्छ नि, ढोका ड्राङ खोलेँ क्या म। हिजो मलाई धेरै पछि आफूलाई सिरिङ्ग भएको क्या, एकछिन यसो हेरेँ होइन, 12:15 भएको छ दिउँसो, ल ठिकै छ, यो उहाँहरूको हिँड्ने बेला रहेछ भनेर। यस्तो चिजहरू हुन्छ भने यो अब कस्तो नि उहाँहरूले यो दिनुहुन्छ। जस्तो म तिमीलाई यो अहिले म किन भन्न चाहिरहेको छु भने, हामी प्रकृतिमा हामीले धेरै चिजहरू मिसिङ गर्छौँ क्या। हाम्रो हाम्रो आफ्नो क्यापेसिटीमा देख्ने, हाम्रो आँखाबाट देख्ने, कानबाट सुन्ने हाम्रो हाम्रो लेभल अलिक कम छ होइन। जस्तो त्यो मेरो स्पेनिस मेरो बहिनीहरूले उहाँहरूले गर्ने त्यहाँको चाहिँ जुन प्र्याक्टिस छ, एकदमै नेचुरल साउन्डको प्र्याक्टिस गर्नुहुन्छ क्या। डिफ्रेन्ट डिफ्रेन्ट मेगा हर्जहरूमा छ, डिफ्रेन्ट डिफ्रेन्ट मेगा हर्जको साउन्ड हुँदो रहेछ।
ओके।
त्यसमा तिमीलाई एकदमै एन्जाइटी रिलिभ गर्ने, तिमीलाई एकदमै निद्रा नलाग्नेलाई त्यो तुरन्त निद्रा लाग्ने, यस्तो यस्तो खाले किसिमको चाहिँ नेचुरलबाट उनीहरूले एडप्ट गरेर अनि त्यसमा राखेर चाहिँ गर्दो रहेछन् क्या। जस्तो अब म तिमीलाई एउटा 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 म्युजिक म सुनाउँछु, ल हेर यो म्युजिक कस्तो तगडा छ।
ट्रु।
हो, मैले यो युट्युबमा कहीँ कहीँ के खोज्दै जाँदाखेरि यी भिडियोहरू देखेको थिएँ जसमा चाहिँ यति मेगा हर्ज यसले चाहिँ यो एङ्जाइटी हिल गर्छ, यति मेगा हर्जको यो म्युजिकले चाहिँ तपाईँको स्ट्रेसलाई डाउन गर्छ।
त्यो मेगा हर्ज चाहिँ कस्तो हो भने त्यो मेगा हर्ज भनेर चाहिँ हामी जुन मेगा हर्जमा र जुन हामी आइसाइटमा देख्छौँ त्यसको प्यारामिटर हो क्या त्यो। त्यो म्युजिकहरू चाहिँ सबै नेचुरल म्युजिक हो त्यो। उनीहरूले चाहिँ नेचुरलै गर्छन् होइन। अब थेरापिस्टहरूले चाहिँ अब यहाँ त्यो गर्नुहुन्छ, तर it's really works.
True, किनभने यो त बाहिर नै प्रड्युस भएकोलाई एउटा मिक्सचर बनाएर त्यो दिने त हो, रिदमिक हो। यसले हिल मान्छेलाई, मान्छेको यो समस्या पुरै नै लाइक हिलै गर्न सक्ने रहेछ प्र्याक्टिसनरहरूबाट।
पुरै हाम्रै सेन्टरमा हुन्छ। हामी सेन्टरमा चाहिँ अब हाम्रो एक्सपर्टहरू हुनुहुन्छ। अहिले हामी धेरै फैलेको छौँ होइन। Basically we are doing voluntary. एकदमै हामीले त्यो चिजहरूलाई चाहिँ अब एकदम एकदम निड बेसमा गरेका छौँ। फेरि सबैलाई आएर चाहिँ त्यो गर्ने यताउति होइन। मसँग धेरै जोडिनु भएको ज्योतिष भाइहरू हुनुहुन्छ होइन, उहाँहरू कहिले आइदिनुहुन्छ, उहाँले हेरिदिनुहुन्छ। म हामीसँग जोडेको ट्यारो कार्ड रिडरहरू हुनुहुन्छ, उहाँहरूले आएर हेरिदिनुहुन्छ। हिलिङको त धेरैजना छन्। इभन तिम्रो जुन एनर्जी छ तिमीले हिलिङ गर्न सक्छौ सर्टेन चिजहरू साधना प्र्याक्टिस गरेपछि। यो एनर्जीको यो खाले साउन्ड एनर्जीको चिजहरूमा हामीले आफैले हामीहरू पनि गर्छौँ त्यहाँ। हामीहरूको अब यो कस्तो भने साधना गर्ने भनेपछि मान्छेलाई चाहिँ चढ्ने भगवान् आउने ना त्यस्तो होइन नि त। अहिले हामीले यो जुन सो गरिरहेको छौँ, हामी कन्टेन्टमा फोकस छौँ, तिम्रो म कुरा गरिरहेको छौँ, हामी क्यामेराको अगाडि छौँ नि, साधना हो नि त्यो पनि होइन। त्यो हुनाले के भने अब यो चिजहरू नेपालमा धेरैजना हुनुहुन्छ, धेरैजनाले गर्नुहुन्छ। यो अब धेरैजनाको त यो प्रोफेसन पनि छ यो चिजहरू।
ट्रु ट्रु। हजुरले धेरैतिर भन्नुहुन्छ नि दादा, जस्तो काठमाडौँ हजुरले मात्रै होइन धेरैले भन्नुहुन्छ, तर हजुरबाट अझै धेरै मैले यसको ज्ञान पाएको छु। काठमाडौँ चाहिँ तन्त्र नै तन्त्रको भूमि हो होइन, एकदमै तान्त्रिक सहर हो काठमाडौँ भनिन्छ। हजुरले काठमाडौँको तान्त्रिक सहर हो भन्दै गर्दा त्यहाँबाट केही कुराहरू लिनु पर्यो भने, जस्तो तन्त्रसँग रिलेटेड होइन, केही लिनु पर्यो भने मुख्यतः हजुरलाई के के याद आउँछ महत्त्वपूर्ण कुराहरू?
होइन, लिने भन्ने मतलब लिने भनेको चाहिँ तिमीले रिमेम्बर सम्झिँदा होइन, काठमाडौँ आफैमा यो एउटा यो प्राकृतिक रूपको चाहिँ एउटा ल्याब हो तन्त्रको, यो देवभूमि हो होइन।
सम्झिँदा भन्न खोजेको।
यहाँ त अब हामीले के कहाँ कहाँ के के भन्ने कुरामा त हामीले 7 दिन 7 रात कुरा गर्ने भन्छ नि, त्यति लामो हुन्छ यो कुराकानी होइन। त जहाँ पनि छ यो चिजहरू। र फेरि अब हामी चाहिँ अलिकति अब कालभैरवको साधना गर्ने, कालभैरवकोसँगको त्यहाँको चाहिँ अब त्यो कम्युनिटीको दीक्षित भएको कारणले र दक्षिणकाली माताको सेवक त्यहाँ दीक्षित भएको कारणले हाम्रो कम्युनिटीले भन्ने त उहाँहरूबाटै हो। त्यहाँ हामी गएर चाहिँ एनर्जीसँग बोल्छौँ। हामी जस्तो मैले बहिनी भनेर बोलाएको छु नि, हामी कालभैरवलाई हाम्रो कम्युनिटी, हामी नेवा कम्युनिटीसँग धेरै नजिक छु। हामी आजु भन्छौँ होइन, बा भनेर बोलाउँछौँ हामी उहाँलाई, हामी कुरा गर्छौँ र जवाब पनि आउँछ क्या। तर तिमी एउटा मोडमा पुगिसकेपछि कस्तो छ भने तिमीले केही माग्नै जाँदैनौ कहिले पनि, तिमी सोध्न जान्छौ क्या। सधैँ तिमी घरमा गएर माइती गएर बा आमालाई देखिदिए भनेर माग्न जाँदैनौ नि। फोन गर्छ नि, के जान्छ, म छु नि त, म दिन्छु नि होइन। अब हामी त एउटा घमण्ड छ नि त, हामी त दिनरात यता जान्छौँ उता जान्छौँ, दुनियाँ मोबिलिटी छ नि हाम्रो। अनि म जान्छु अनि मलाई कालभैरव त्यहीँ देख्छु सधैँ, घाम पानी जाडो गर्मी सबै चिज। अनि उहाँको पाउमा कति पीडा हुन्छ कि जस्तो लाग्छ। अनि म गएर यसो मिचिदिन्छु क्या, अनि त्यहाँ फिल तपाईँलाई ठिक छ नि हजुर भनेर भने जस्तो फिल आउँछ क्या मलाई। अनि दक्षिणकाली जाँदा पनि आमा सधैँ कहिले कहिले आउँछस् भनेर सोधे जस्तो लाग्छ क्या मलाई। अनि दक्षिणकाली त पुगिहालिन्छ र दक्षिणकाली चाहिँ एकदमै पुगिन्छ,
मलाई थाहा छ यो,
एकदमै पुगिन्छ दक्षिणकाली त। म भने नि म कालीमाटी पनि पुग्नुहुन्न क्या, दक्षिणकाली पुगिहाल्छु म। अनि त्यहाँ चाहिँ कस्तो भने कहिले आउँछस् भनेर त आउन आइराख न तिमी, तिम्रो आइराख, तिम्रो आइराख, तिम्रो आइराख। अब त्यत्रो ठुलो कीर्ति, त्यत्रो ठुलो यस, त्यत्रो ठुलो चाहिँ शक्ति भएको आमाबाट चाहिँ त्यस्तो चिज आउँदाखेरि नि त्यो अर्कै जोन छ क्या त्यहाँ जाँदाखेरि।
सपनाको माध्यममा आउँछ दादा धेरै जसो होइन, हजुरलाई चाहिँ सपनाको माध्यमबाट आउँछ कि अरू यति बेला नि महसुस भइरहेको हुन्छ?
तिमीलाई? मलाई महसुस भएर I'm connected.
I'm very much connected.
सुरुवात चाहिँ सपना हुन्छ होला जस्तो हामीहरूलाई भयो भने चाहिँ।
होइन, त्यस्तो त्यति धेरै एक्सपेरिमेन्टै छैन। सबभन्दा कुरो के छ भने काठमाडौँमा तिमी अब हामी देशको विभिन्न ठाउँबाट आएर काठमाडौँमा चाहिँ बसिरहेको छौँ, स्ट्रगल गरिरहेको छौँ, अनेक चिज गरिरहेको छौँ होइन। काठमाडौँको एनर्जीले पहिला एक्सेप्ट गर्नु पऱ्यो कि। यहाँ तिमीलाई भैरवले र देवीले एक्सेप्ट नगरिकन कोही टिक्नै सक्दैन। सबभन्दा पहिला त्यो एनर्जीले तिमीलाई एक्सेप्ट गर्नु पऱ्यो। त्यो आइसकेपछि तिम्रो चाहिँ रोल के हुन्छ भने तिमीले समर्पण गर्ने हो। तिमी त्यहाँ म यो यहाँ त्यहाँ भन्ने होइन कि। तिमी जस्ट इमेजिन भन न, हाम्रो यहाँ एनर्जी कति तगडा होला। हामी इन्डियाबाट अहिले त्यत्रो शङ्कराचार्य आउनु भएको छ होइन, के सरस्वती के भनेर एकदम ठुलो, उहाँको टिमले उहाँको साथीहरूसँग मैले भेटेको छु। मैले उहाँलाई चाहिँ भेट्ने जुरेन मेरो होइन, मेरो विचारमा मलाई कलिङ आएन, मैले ट्राई गर्न सक्थेँ पनि जस्तो लाग्थ्यो मलाई उहाँलाई भेट्नु दर्शनको लागि, मलाई कलिङ आएन त्यहाँ। तर उहाँले भन्नुहुन्थ्यो अरे कस्तो रहेछ है यहाँको एनर्जी, कस्तो ऊर्जा, कस्तो ऊर्जा भयो नि। पशुपतिमा उहाँ यस्तो भाइब्रेन्ट हुनुभएको थियो अरे पशुपतिमा आउँदाखेरि उहाँ होइन, यता रातदरबार बाहिरको विष्णु मन्दिर सवारी भयो त्यहाँ उहाँ त्यत्तिकै ठुलो उहाँको एक्सपिरियन्स थियो अरे। किनभने नि उहाँलाई हामी दुइटातिरमा हेर्छौँ क्या, उहाँको शक्ति दैवी शक्ति छ होइन, आउनुभएको त मान्छे हो नि त, मान्छेलाई त घाम पानी जाडो गर्मी रोग भने जस्तै सबै चिज फिल हुन्छ क्या। अनि त्यो मान्छेको रूपमा उहाँले उहाँकै लेभलको कोही मान्छेलाई त सेयर गर्नुहुन्छ नि त, उहाँहरूले मान्नुहुन्छ, उहाँहरू आउनुहुन्छ। तर यहाँ हामीहरू अरू सबै चिजबाट एकदमै कहीँ जानु नपाएपछि मन्दिर जान्छौँ क्या, कहीँ पनि जानु नपाएपछि मन्दिर जाऊ तिमी बिहान, पशुपतिमा तिमी बिहान जाऊ, म बिहान जान्छु क्या। म स्पेसली मलाई दिउँसोको इभिनिङको त्यति धेरै थाहा छैन क्या मलाई, म बिहान जान्छु। बिहान आउने मान्छे बिहानको एनर्जी अर्कै छ।
हो, म अस्ति भर्खरै गएको थिएँ, म बिहानकै समयमा म त्यो महसुस गर्न सक्छु, त्यो पछाडि बसेर त्यो नाचेको त्यो साधनामा लिप्त भएर त्यो हेर्दै पनि कस्तो आनन्द आउने कि ताली बजाएर बसिराखौँ जस्तो।
होइन त्यहाँ के गर्नु पर्ने, तिमी त्यहाँ तलपट्टि आर्यघाटको माथिबाट हेरेर गङ्गा दर्शन गरेर तिमी होइन तिमी घुम्छौ नि, अनि तिमी त्यहाँबाट नाच्दै नाच्दै जान्छौ क्या, त्यो के गर्नै पर्छ।
हो।
अनि फेरि त्यहाँ गएपछि त्यो नाच रोकिन्छ, त्यो इन्भाइरोमेन्ट त्यस्तो छ क्या त्यो
सब कुरा त्यही नै छ।
होइन। अब तिमीले त्यहाँनिर के छ भने आफूलाई त छोडिदिनु पऱ्यो नि त, आफूलाई त समर्पण गर्नु पऱ्यो त्यहाँनिर होइन। त्यहाँबाट आर्यघाटबाट माथि सूर्यघाट छ, गएको छौ है तिमी?
गएको छु।
सूर्यघाटमा गएर चुप्पो लाएर बस, के गर्नै पर्दैन।
त्यही त, त्यहाँबाट हेरिरहँदैमा मात्रै पनि पुग्छ।
अनि त्यहाँबाट हेर्ने होइन, त्यहाँ बस्ने हो। यता वारिपट्टिको कुरा अरे मैले
ए त्यो गौशालाहरू भएतिर?
होइन होइन, आर्यघाट, आर्यघाट थाहा छ, भर्याङ त्योबाट होइन न, त्यसमा त्यो घाटै घाट माथि जाने बाटो छ कि एन्डसम्म
थाहा छ। त्यहाँबाट माथि चढेर ए हो हो।
हो, त्यो एन्डमा बस्ने हो क्या। त्यहाँ चाहिँ माथि ठुलो एकदमै ठुलो खण्ड हेर्दाखेरि तिम्रो कस्तो छ भने लोमान्थाङको भित्ता जस्तो देखिन्छ क्या ठुलो। अनि त्यहाँ योगिनीहरू बस्छन् भन्ने एउटा चाहिँ किंवदन्ती छ। योगिनीहरू राति उठिसिन्छ, 4 बजे आएर नुहाइसिन्छ, माथि महादेवको दर्शन गरिन्छ, योगिनीहरू त्यहाँ बसिन्छ भनिन्छ क्या त्यहाँ एकदमै। स्पेसली किराँतेश्वरको एरिया हो क्या त्यो, युमाहरू आउने ठाउँ भन्छन् त्यहाँ।
ए
अनि किराँतीहरूको एकदम ठुलो पूजा हुन्छ त्यहाँ। अनि त्यहाँ त्यो त्यहाँ बस्दाखेरि यता जता बसिन्छ त्यहाँ बुद्धिज्मको चाहिँ नारोपाहरू त्यहाँ आउनुभएको, अनि त्यहाँ उहाँहरूले बस्नुभएको चाहिँ त्यहाँ त्यो गुफा छ, साधना गर्नुभएको त्यहाँ, मिलारेपा आउनुभएको त्यहाँ, अलिकति माथि पद्मसम्भव आउनुभएको, धेरै चिज पो छ त, धेरै चिज छ त्यो।
ओहो है, त्यही त, कति धेरै कुराहरू हुन्छ, हामीले चाहिँ त्यसलाई निहाल्न नै जानेको पनि हुँदैन, थाहा पनि हुँदैन के।
होइन कस्तो भने त्यो एनर्जीको कलिङ हुनुपर्छ बहिनी। एनर्जीले कलिङ नगरिकन तिमी जम्प गर्ने कुरो होइन। तर त्यसको लागि चाहिँ के भने तिमीलाई तिम्रो सबकन्सियस माइन्डलाई छोडिदिनुपर्छ, अनि तिमी जे छौ त्यसैमा तान्छ क्या।
True true.
धेरै चिज छ त्यहाँ।
हजुर, हजुरले धेरै गर्नुहुने अर्को एकदम मलाई कुरा गर्न मन लागेको कुरा चाहिँ डाकिनी र ख्याकको हजुरले एकदम धेरै कुरा गर्नुहुन्छ होइन, यसमा अलिकति कुरा गरौँ न दादा।
अब यस्तो छ बहिनी, हेर ख्याक चाहिँ अब एउटा हाम्रो काठमाडौँको सबैभन्दा ठुलो शक्तिशाली समृद्धिको प्रतीक हो। जुन घरमा पहिला ख्याक हुन्छ त्यो घरमा चाहिँ एकदमै धेरै सम्पत्ति हुन्छ भन्थ्यो होइन। अनि नेवार परम्परामा ख्याकलाई चाहिँ म छोटोमा भन्दैछु, नेवार परम्परामा ख्याकलाई चाहिँ घरमा पालिन्थ्यो। हामी बच्चा बेलामा हुँदाखेरि चाहिँ ख्याकहरू ख्याक भएको घर भनेर देखिन्थ्यो कि डल्लु, विष्णुमती एरिया, स्वाभावती एरिया होइन, अलिक कोर कोर एरियाहरूमा त्यहाँ चाहिँ अलिकति माथिल्लो तलामा अलिकति यो हरियो रङको पर्दा लगाएको कोठाहरू हुन्थ्यो, बुइगल भन्थ्यो कि पुरानो पुरानो घरको बुइगलमा होइन, त्यहाँ ख्याक छ, ख्याक पालेको भन्थे होइन।
भुइँकल, हो।
अनि त्यो चाहिँ उहाँहरूको समृद्धिको प्रतीक हो। ख्याक भएको घरहरू र ख्याक भएको मान्छेहरू नेपालमा उहाँहरू जुन नेवा कम्युनिटीको धेरै हुनुहुन्छ, उहाँहरूले महिनामा 2-4 करोड चाहिँ बाल खाने प्रपर्टी हुन्छ बहिनी काठमाडौँमा, 2-4 करोड है फेरि महिनामा।
महिनामा।
न्यु रोडमा उहाँहरूको छ, ठमेलमा उहाँहरूको छ, किङ्समा उहाँहरूको छ, कहाँ छैन।
हो।
अनि त्यो उहाँहरू ब्लेस भएर त्यो होइन। अब त्यो यो चाहिँ नेवारी परम्परामा एकदमै धेरै ठुलो रक्षकको रूपमा लिइन्छ, ख्या भनिन्छ त्यसलाई, नेवारीमा ख्या भनिन्छ होइन। अनि अब यो चाहिँ कस्तोसँग जोडिन्छ भने जस्तो हामी बच्चा बेलामा भनौँ न 40-50 वर्ष अगाडि कुरा गरेको छु, त्यो बेला अब काठमाडौँ धेरै सानो थियो। अनि यो स्वयम्भू, किमडोल, रामकोट एरिया, त्यता कालीमाटी, त्यो यतो सबै एरियाहरू छ नि, त्यो एरिया चाहिँ खेत थियो कि, एकदम ठुल्ठुलो खेत। काठमाडौँमा चाहिँ एकदमै जनसङ्ख्या सानो हेर होइन, एकदमै थोरै जनसङ्ख्या, काम गर्ने मान्छेहरू त मान्छे नै थिएन। अनि त्यो बेलामा चाहिँ त्यो बेला जुन अब यो काम गर्ने किसानहरू, जसलाई चाहिँ अब नेवारी भाषामा ज्याया फु भनेर ज्यापु भन्छ कि, त्यो काम गर्न सक्ने भनेर उहाँहरू ल्यान्डलर्डहरू, उहाँहरूको आफ्नै साधना हुन्थ्यो। अनि उहाँहरूले चाहिँ विभिन्न खाले ख्याकहरू, विभिन्न खाले अब उनीहरूको कमन भाषामा भन्दाखेरि चाहिँ अब चाहिँ जुन राख्ने बुखाच्याहरू हुन्छ नि, बुखाच्याहरूलाई उहाँहरूले चाहिँ एक्टिभेट गरेर भूत प्रेतले चाहिँ खेत खनेर फलाउँछ भन्थ्यो क्या। त्यो लजिक पनि थियो क्या, किनभने मान्छे नै कहिल्यै हुन्थेन त्यहाँ, त्यत्रो त्यत्रो खेत बालाजुसम्मको भनौँ न कमसेकम त्यो टोटल एरियामा कुनै पनि घर हुन्थेन, सानो सानो त्यो कुरुवा गर्ने घरहरू हुन्थ्यो। अनि त्यहाँ सबै त्यहाँ धान पनि हुन्थ्यो, तरकारी पनि हुन्थ्यो, यो मकैको सिजनमा मकै हुन्थ्यो, सबै खेती खेती मात्रै हुन्थ्यो काठमाडौँ।
खेती हुन्थ्यो।
यही चिज भक्तपुरमा पनि थियो, ठिमका ठुल्ठुलो फाँटहरू, खै मान्छे काम गर्ने सबैतिर चाहिँ त्यसरी त्यसरी गरेर, किन पर्व सर्व जाने भन्ने थियो, त्यस्तो हुन्थेन त्यो बेलामा।
किर्तिपुर।
तर जति बेला जहिले रोपाइँ हुन्थ्यो त्यही नै बेला रोपाइँ हुन्थ्यो, त्यही चिजहरू हुन्थ्यो र त्यसरी पनि काम हुन्थ्यो भने त्यो बेलामा ख्याको कुराहरू छ। ख्या चाहिँ हाम्रो अहिले पनि एक्टिभ भएको एउटा शक्ति हो काठमाडौँमा। काठमाडौँ को चाहिँ यदि शक्तिको कसैले कुरा गर्छन्, अब हामी त धेरै कुरा गर्न सक्दैनौँ, यहाँ प्र्याक्टिसै छैन, तर विदेशीहरू आउँछन्, स्पेसली रसियनहरू आउँछन्, इस्ट युरोपका मान्छेहरू आउँछन्, ठुल्ठुलो साधना गर्छन्, ख्याकहरूसँग जान्छन् यहाँ। यो मलाई पनि थाहा छ अहिले यहाँ आएर।
अनि डाकिनीको चाहिँ दादा?
अब डाकिनी चाहिँ कस्तो भने अब जस्तो अब हाम्रो चाहिँ हाम्रो आफ्नो परम्परा, हाम्रो परम्परामा महागौरी जुन शक्ति छ, महागौरी चाहिँ अब शिवजीले 112वटा सूत्र तन्त्रको चाहिँ पार्वतीलाई जुन मर्जी भयो त्यो बेलामा पार्वतीले सुन्दै गरिसक्दाखेरि पार्वतीले निदै बक्सेछ होइन। त्यसपछि त्यो एकदमै पावरफुल पावरफुल मन्त्रहरू चाहिँ प्रकृतिले सुन्यो नि त। अनि प्रकृतिसँग फिर्ता लिनको लागि पार्वतीले एउटा जुन खाले रूप लिइबक्स्यो त्यो महागौरीको रूप हो क्या होइन। अब महागौरीको रूपलाई चाहिँ त्यो लेभलको सिद्ध, किन त्यो श्री विद्याको सबैभन्दा माथिल्लो स्तरको साधना हो, सम्पूर्ण विद्याभन्दा एकदम आदिशक्तिको साधना गर्ने हो क्या। त्यो साधना गर्नेलाई चाहिँ अब कानुनबाट वर्जित छ। हाम्रो यहाँ त बोक्सी भनिन्छ, त्यो बोक्सीले र डायनहरू फरक हुन् कि यी चिजहरू होइन। यस्तै चिजको चाहिँ बुद्धिज्ममा चाहिँ ठुल्ठुलो रेम्पोछेहरू, ठुल्ठुलो अवतारीहरू उहाँलाई एकदमै सेवा गर्ने, उडी हिँड्ने, उहाँको विजडम र माथि अस्तित्वसँगको चाहिँ ब्रिजिङ गर्ने, लिङ्किङ गर्ने एउटा इन्टिटी हुन्छ क्या, फिमेल इन्टिटी, त्यसलाई डाकिनी भनिन्छ।
True. Wow.
अनि बुद्धिज्ममा चाहिँ तिम्रो के भन्नुहुन्छ गुरु? जस्तो मेरो धेरै बुद्धिस्टहरू, मैले त बुद्धिज्मको पनि साधना गरेको छु नि त। हाम्रै फ्यामिलीमा राणा रिम्पोछे होइसिन्छ क्या, श्रीधर शमशेर राणा भनेर विशाल नगरमा, अनि उहाँसँग म दीक्षित हो क्या म। अनि उहाँको कुराहरू र बाहिर सुन्दाखेरि पनि र स्पेसल्ली बाहिरबाट आउने रेम्पोछेहरूले के भन्नुहुन्छ भने काठमाडौँमा प्रत्येक तेस्रो स्त्री चाहिँ एक्टिभ नभएको डाकिनी हो भन्नुहुन्छ क्या उहाँहरू। काठमाडौँको प्रत्येक तेस्रो
यहीँ बाहिरबाट आएकाहरू पनि
होइन, काठमाडौँको, यहाँ त बाहिरभित्र भन्ने छैन नि।
छैन, यहाँ बस्ने।
तिमी पृथ्वीमा छौ के, कि पृथ्वीमा छौ कि पृथ्वीमा छैनौ? तिमीले अहिले एलियन भेट्यो भने म काठमाडौँ चिन्छ र उसले, तिमी you're from earth
छैन। Yeah.
होइन, काठमाडौँमा भेटिने कुरा गर्नुभयो उहाँले। अनि यहाँको प्र्याक्टिसनरहरूले चाहिँ पहिलादेखि नै भन्नुभएको छ, एनी टाइम काठमाडौँमा चाहिँ 10 लाख डाकिनीहरू हुन्छन् रे
Any time.
Any time. यो चाहिँ एकदमै यो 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 यसको सम्पूर्ण यसको चाहिँ रिसर्च ओरिएन्टेड जुन खाले कुरा गर्नुभयो नि, यो महान महान भुटनिज रेम्पोछेहरूले हो, जो चाहिँ उहाँको राजखलकको मूल गुरुहरू हुनुहुन्छ। उहाँहरू यही मान्नुहुन्छ र उहाँहरू भुटनिज राजखलकको कुल देवता नै हलेसी महादेव हो नि त। त्यहाँ उहाँहरूको देवी छ, मलाई त्यति मेरो प्रोनाउन्स मिल्दैन होला, त्यही पनि मैले भन्छु, देवीको नाम चाहिँ माराटिका भन्छ क्या, माराटिका देवीको छ उहाँहरू।
हजुर।
हामीले मातृका भनेको छ, माराटिका भनेको ठ्याक्कै तिमी हलेसी गएको छौ नि, हलेसीको त्यो मेन इन्ट्रान्स गरेको अगाडिपट्टि नै एउटा ठुलो माथिपट्टि देखिन्छ, ठुलो एउटा गुम्बा छ त्यहाँ, माराटिकाको मन्दिर भन्ने।
गएको छु।
हामीले जान दिँदैन, जान दिन्थ्यो पनि होला, ट्राई गरिएन त्यहाँ होइन। अनि त्यहाँ चाहिँ तिम्रो तल तिमी गुफामा गयौ नि, जाँदै गर्दाखेरि बाटोमा चाहिँ डाकिनीको मन्दिर छ क्या नेपालमा सबैभन्दा होइन।
गएको छैन।
त्यो बेलामा चाहिँ महादेवलाई चाहिँ भस्मासुरले लखेट्दाखेरि महादेवलाई त्यो गुफाभित्र जानुभन्दा अगाडि, गुफामा त महादेवको पाउ हातको उनी देखिन्छ नि होइन, याद छ नि तिमीलाई?
हो हो हो।
त्यहाँ ढोकासम्म त्यहाँ पुग्नुभन्दा अगाडि त्यति बेला चाहिँ अब को चाहिँ एउटा विश्वास अनुसार महादेवलाई 10 लाख डाकिनीले घेरेर राखेको थियो अरे। अनि त्यो डाकिनीको मन्दिर छ त्यहाँ। अनि यो एनर्जीको प्र्याक्टिसनरहरू त्यहाँ गएर चाहिँ साधना गर्छन्। र डाकिनी भनेको कस्तो भने वुमन इम्पावरमेन्ट हो क्या। तिमी मेन्टल्ली फिजिकल्ली जब तिमी फिट हुन्छौ, तिम्रो अलाइनमेन्ट हुन्छ र तिमीबाट चाहिँ त्यो सबै त्यो चिजहरूको चाहिँ एनर्जी आउँछ नि बाहिर, सिनर्जी भएर। मेरो विचारमा त्यति बेला त्यसलाई डाकिनी भनिन्थ्यो होला। एकदमै प्रेस्टिजियस कुराहरू यो, किनकि यही चिजहरू चाहिँ डाक भन्नु पर्थ्यो नि त, केटाहरू पनि हुन्छ भन्दैन
भन्दैन। हो हो, सुन्दाखेरि त कस्तो कस्तो डाकिनी भनेको त राम्रो टर्म जसरी
होइन होइन, त्यो फेरि डङ्किनी हो नि त, त्यो फरक हो।
ए ओके।
डाकिनी डाकिनी एकदमै रेस्पेक्टफुल कुरा हो कि, एकदमै एकदमै।
ओके।
तिमीले आस्क एन्ड गेट it, ल अहिले नै म भन्छु तिमीलाई, यति धेरै एक्टिभेट छ नि, तिमीले चाहिँ डाकिनीसँग कनेक्ट हुनलाई तिमीले चाहिँ ताराको साधना गर्नुपर्छ, महाताराको। हाम्रो यही हो ओम तारे तुरे स्वाहा जुन छ नि हाम्रो, यही नै ओम तारे तु तारे जुन मन्त्र तिमीले पाउँछौ क्या, त्यो मन्त्र तिमीले साधना गर्नुपर्छ, तिमीले भने चिज पाउँछौ, भने चिज प्रुभन छ।
हो हो, मैले त्यस्तो शक्तिपीठहरूमा पनि त्यस्तो हुन्छ भन्ने सुनेको थिएँ। गुहेश्वरीमा अझै बढी मैले एकदम धेरै महिमा सुनेको थिएँ। हजुर। अब यसपछि हामीले कुरा गर्दाखेरि चाहिँ हामीले यति धेरै कुराहरू गऱ्यौँ, यति धेरै छलफल गऱ्यौँ होइन। अलिकति मलाई जस्तो तन्त्रलाई लिएर तन्त्र र ज्योतिष विद्यालाई सँगै लान मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ अलिक जिज्ञासु छु कि म, किनभने काहीँ न काहीँ दुइटै एउटा प्र्याक्टिस हो होइन, प्र्याक्टिस हो र अहिले मार्केटमा भएका ज्योतिषहरू चाहिँ साँच्चीकैका ज्योतिष हुन्?
होइन, यस्तो छ अब ज्योतिषहरू त साँच्चीकै ख्याल ख्यालको हुँदै हुँदैन, उहाँहरूलाई त्यो गणना थाहै छ, त्यही चिजहरूमै गणना गर्ने हो। उहाँ आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो विद्या अनुसारले दीक्षितै हुनुहुन्छ, पढेकै हुनुहुन्छ। खालि के छ भने अब उहाँहरूको अब दुईवटा चिज छ कि, एउटा चाहिँ उहाँले गर्ने होल हार्टेड गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो, त्यो चिजहरू। किनभने तिमीले हाम्रो जन्मेको दिन मात्रै त्यहाँ हुन्छ क्या, जन्मेको दिनबाट तिमी लजिकल्ली तिमीले भन्दाखेरि पनि तिमी जन्मेको बेलामा जुन सौर्यमण्डल, जुन तिम्रो चाहिँ नक्षत्र ग्रह जुन घरमा थियो नि होइन, अहिले कति लाख प्रकाश वर्ष कता पुगिसक्यो होला क्या त्यो,
ट्रु।
अहिले त छैन, पृथ्वी हामी कहाँ हुतिसक्यौँ होला होइन।
हो।
तर एकदमै मिहिन गरेर गर्ने, एकदमै त्यसमा गणना गर्ने किसिमबाट गर्ने ज्योतिषहरू पनि नेपालमा हुनुहुन्छ, एकदमै हाम्रो आउने भाइहरू हुनुहुन्छ, एकदमै राम्रोसँग गर्नुहुन्छ त्यो अहिले त्यो चिजहरू। र यो दुवै चिजहरू तन्त्र भन्नाले अब कस्तो भने तन्त्र तनबाट चाहिँ त्र तिमी चाहिँ फैलाउने चिज हो क्या त्यो। तन्त्र मन्त्र यन्त्रको जुन एउटा हाम्रो मन्त्रलाई यही शरीरको यन्त्रबाट फैलिने हो नि, हामी शरीरलाई यन्त्रको रूपमा लिनु पर्यो अनि तन्त्र बन्ने हो।
हो।
मन्त्र त्यही नै हो, तिमीले कसरी लिन्छौ र त्यसलाई कसरी होइन प्रयोग भन्नाले पनि त्यसलाई एक्टिभेट कसरी गर्छौ भन्ने कुराहरू तिम्रो हेतु र तिम्रो मनाशयबाट हुन्छ।
प्रयोग। एक्टिभेट।
अब ज्योतिषहरू मोस्टली ज्योतिषहरू तान्त्रिकै हुनुहुन्छ, उहाँहरूलाई थाहा पनि छ। त तान्त्रिक पेसा होइन, ज्योतिष पेसा हो। तान्त्रिकहरूले पेसा गर्दैनन्, तन्त्र छुट्टै कुरा हो। यसमा मलाई लाग्दैन कि तान्त्रिकहरू बसेर अनि तन्त्रको हिसाबमा चाहिँ त्यसले पेसा गरेर बसेको छ जस्तो मलाई लाग्दैन। सो ज्योतिष चाहिँ एकदमै हामी ग्रेटफुल किन पनि हुनुपर्छ भने हामी हिन्दूहरू, हामीहरूलाई चाहिँ कुनै पनि क्राइम, कुनै पनि तिम्रो मिस्टेक, कुनै पनि तिमीले गरेको चिजहरू सबै गएर कन्फेस गर्ने ठाउँ छैन कि, कहाँ गएर भन्ने त होइन। कसैको चर्चमा हुन्छ कन्फेस रुम, कसैको मस्जिदमा हुन्छ, कसैको कहाँ हुन्छ, कसैले कहाँ हुन्छ होइन। अब तान्त्रिकहरू गएर खोलामा कुरा गर्छन्, हामी त खोलासँग कुरा गर्छौँ र खोलामा बगाइदिन्छौँ
कुरालाई।
सबै चिजलाई त्यही फ्लोमा बढिदिन्छौँ। तर आम मान्छेलाई त त्यो छैन नि त। सो आम मान्छेले गएर भनिदिन्छ। अनि मेरो रिक्वेस्ट, तिम्रो क्वेसनमा मेरो रिक्वेस्ट चाहिँ के हुनसक्छ भने अब कसैको पीडा, कसैको भय, कसैका कुराहरूलाई चाहिँ व्यवसाय नगरिदिए हुन्थ्यो
हो, एकदम।
होइन। तिमीलाई अहिले हेरेर तिम्रो चाहिँ 3 महिनापछि गजब हुन्छ भनेर देखिसकेका हुन्छ क्या ज्योतिषले होइन। अनि अहिले होइन, त्यो 3 महिनापछि फेरि आऊ अनि म गरिदिन्छु भनेर फेरि तिमीलाई दुईचोटि गराउँछन् क्या। तर अब अहिले चाहिँ अब यो टेक्नोलोजीले यताउति सबैतिरबाट अब जो जाने ग्राहक छन् उहाँहरू पनि च्याम्पियन भइसकेर कुन घरमा छ, कहाँ छ, के छ होइन।
भइसक्यो। हो। हो।
अनि ज्योतिषहरू पनि एकदमै एकाडेमिक छन् क्या, अहिले त मान्नुपर्छ, पहिला जस्तो होइन। किन मैले चाहिँ म फेसिनेटेड हुने चाहिँ मैले अस्ति नै एउटा सोमा भनेको थिएँ, म फेसिनेटेड हुनुभएको चाहिँ हाम्रो त्यो टुँडिखेलको वरिपरि बस्ने ज्योतिषहरू हुनुहुन्थ्यो। अनि सुगा हुन्थ्यो नि, सुगालाई चना खान दिएपछि उसले एउटा ठ्याक्क कार्ड निक्लिन्थ्यो होइन, अनि सब खुसी हुन्थे।
हो।
हामी त त्यसरी हेरेर आएको नि त। अब अहिले त ज्योतिषहरू त साँच्चै नै पढ्नुपर्छ, किन अनेक तरिकाबाट सोध्छ नि त तिमीलाई त्यो यो उसलाई।
फ्याक्ट।
र फेरि ज्योतिषहरूको मोस्टली ज्योतिषहरूको चाहिँ आउटसोर्स छन्, सबै ग्राहकहरू बाहिर छन् हेर, विदेशबाट सोध्छन्। त्यो विदेशी क्लाइन्टहरू अथवा फरेनर क्लाइन्टहरू त अझै खतरा हुन्छन्। मेरो विचारमा यो सिक्काको दुईवटा पाटा हुँदै गर्दाखेरि पनि दुईवटा पाटा नभएको छ भने त सिक्का खोटो भइहाल्छ। ज्योतिषहरू तान्त्रिकहरू ज्योतिष नहुन सक्ला, तान्त्रिकहरू अराजक हुन्छन्, तान्त्रिकहरू मान्दैनन् कुराहरू, आफै आफ्नो आफै गर्नुपर्छ भन्ने हुन्छन्। ज्योतिषहरूलाई चाहिँ विद्या हुन्छ। ज्योतिष एउटा पूजनीय विद्या हो, यो राजकीय विद्या हो। पहिला पहिलाका चाहिँ एकदमै ठुल्ठुला राजा महाराजा साहु महाजन जमिनदारहरूले सुत्ने खाने हिँड्ने सबै चिजको साहित्य देखाउँछ नि त, किन ज्योतिष त पाल्नु पर्यो होइन।
पर्यो।
अब अहिले पनि ठुल्ठुलो कर्पोरेट हाउसहरू, ठुल्ठुलो मान्छेहरू ज्योतिषमा छन्, तिनीहरूले हातभरि हेरेर हातैभरि लगाएका हुन्छन्, औँठी लगाएका हुन्छन्, दुनियाँ लगाएका हुन्छन्।
हो।
त्यो अब त्यो सक्ने भएर त लगाएको होला नि,
हो। आफ्नो कलिङले जे भन्यो त्यसलाई गरेर होइन। हो।
सँगै चाहिँ जान्छ होला। तर ज्योतिषलाई तन्त्र कुरा सबै थाहा हुन्छ, त्यो विद्या हो। यो त कस्तो गड गिफ्टेड हो नि बहिनी। म एउटा प्रोफेसनको मान्छे, एउटा पढेको मान्छे, मेरो अर्को लाइफ मेरो अर्कै थियो होइन। म एउटा पीठमा बस्नुपर्ने मान्छे होला, म चाहिँ आश्रममा बस्नुपर्ने मान्छे जस्तो लाग्छ कि मलाई।
त्यस्तो चाहिँ किन लाग्छ?
होइन, यो त पास्ट लाइफमा म त्यही नै थिएँ भने हामी एकदमै के अब अहिले कस्तो छ भने ज्योतिषको ड्यु रेस्पेक्ट, ज्योतिषमा चाहिँ हामीले चिन्न पनि राकेश हो के, राहु केतु शनि होइन। राहु र केतुले तिमीलाई एकदम चिज दिन्छन्, उहाँ सबै त्यो कस्तो लिभिङ विथ, पहिला पहिला HIV AIDS हुन्थ्यो होइन, अनि पछि चाहिँ लिभिङ विथ HIV भनेर आउँथ्यो नि। पहिला यसलाई एड्स लाग्यो यताउति भन्थ्यो, अहिले त न्युजै छैन त्यो चिजहरू, त्यो बेला भने जस्तै यो सबैसँग लिभिङ विथ देम हो।
त्यो आउँदैन।
केतुको प्रभाव भयो, केतुको चाहिँ विभिन्न खाले घरमा केतुको एक्टिभेसन भयो भने हामी पास्ट लाइफसँग कनेक्ट हुन्छौँ। पास्ट लाइफको कनेक्सन भनेको म पास्ट लाइफमा पनि म साधनामै थिएँ होला, मलाई यी चिजहरूमा मलाई त्यही लेभलको ब्रेक त छ त्यो बेला पनि, अहिले पनि त्यही नै लाग्छ मलाई। त्यो अघि मैले तिमीलाई भनेँ नि, म इन्डिफरेन्स छु क्या, म थाहा छ चिजहरू सबै कुराहरू, मैले मदेखि बाहेक कसैलाई प्रुभ गर्नु पर्दैन। मेरो एन्सरलाई पनि म आफै मात्रै हो, मलाई कसैलाई एन्सर दिनुपर्ने छैन।
ट्रु।
त्यसो हुँदाखेरि नि अब यो यसैलाई जोड्दाखेरि नि दादा, जस्तो त्यसो भइदिँदाखेरि कहिलेकाहीँ आफ्नो वरिपरि केही अप्ठ्यारा स्थितिहरू आउँदैनन्?
आउँछ, आउँछ, स्थिति अप्ठ्यारो आउँछ, तर त्यो होइन, स्थिति आउने बित्तिकै अब स्थितिसँग त भाग्नु भएन नि त
आउँछ है। त्यसलाई कसरी सल्भ गर्ने? भएन।
होइन। अब त्यो स्थितिमा तिम्रो पर्सनको भाग कति हो त? यत्रो विश्वभरिमा चाहिँ त्यत्रो ठुलो कोभिड आयो, हाम्रो पर्सनको भाग के रहेछ त? हामी बाँच्ने रहेछ होइन। अब सबै मऱ्यो भन्दा सबैजना जाने होइन होला नि त होइन।
भएन।
हामी बाँच्ने प्रयास, सबैजना जति पनि जानुभयो उहाँहरू बिचरा के दोष थियो र?
प्रयास त गर्नुभएको थियो होला बाँच्नलाई।
प्रयास गर्नुभएको थियो, एकदमै आफूलाई हेल्थ केयर गर्नुभएको थियो, उहाँहरूले भ्याक्सिन पनि लाउनु भएको थियो। अब के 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 भयो जानुभयो उहाँहरू, अब के के भएन हामी बस्यौँ, हाम्रो भागमा त्यो रहेछ कि। अब कति देख्नुपर्ने थियो होला, कति चिजहरू जाने छ होला, त्यो त्यति बेलाको त्यो चिजहरू छन्। अब यो कस्तो भने अलिकति हामीहरूको सर्कल, हामीहरूको चाहिँ अब जस्तो जस्तो मान्छे छ त्यस्तै त्यस्तै भयो नि त। मेरो अलिक अघोरीसँग सङ्गत छ, मेरो एकदम परम मित्र हुनुहुन्छ हाम्रो हर्क राई, हाम्रो अर्को योगी अघोरी, नेपालको नम्बर 1 अघोरी is best. उहाँले कसैलाई अघोरमा ल्याउनु पनि हुन्न, उहाँले त्यस्तो गराउनु पनि हुनुहुन्न होइन। हामी ओसो सन्यासी पनि सँगै हो, हामी एकदमै कुरो मिल्छ क्या मेरो त। उहाँहरूमा एकदमै ठुलो एट्र्याक्सन छ क्या फेरि लाइफको बारेमा, किनभने हामी पशुपतिमा जुन भेट्छौँ होइन, त्यहाँ एउटा चाहिँ पुल छ क्या आर्यघाटनिर, अनि घाटवारी र घाटपारीको त्यतिवटा त्यो पुल तऱ्यो भने हामी त्यहाँ पुग्छौँ अघोरमा, पुलवारीमा हामी यता गृहस्थमा छौँ कि।
है।
अनि उहाँले अब उहाँ हामीले मात्र किनभने उहाँले त अब इन्डियामा पनि उहाँ एकदमै फेमस हुनुहुन्छ, एकदमै राम्रो छ उहाँको साधना। उहाँसँग त्यो त्यति धेरै दैवीय चिजहरू छ जो देशलाई नै काम लाग्ने मान्छे शक्ति छ। अब उहाँले त्यसलाई त ओपन गर्नुहुन्न, उहाँले ल्याउनुहुन्न होइन। अनि त्यो चिज भएको भएर अब नजिकबाट देखाएको छु कि मलाई यो आश्रमको लाइफस्टाइल, आश्रम। अनि अब अलिकति मान्छेहरूभन्दा प्रकृतिसँग रमाइदो रहेछ कि।
एकदम।
मलाई हिमाल मनपर्छ भने मलाई हिमालको यस्तो कलिङ लाग्छ, हिमाल बोल्छ कि, एकदमै हिमाल मनपर्छ मलाई
हजुरलाई चाहिँ हिमालसँग बढी कनेक्टेड फिल हुन्छ।
एकदमै एकदमै। फेरि यसको कस्तो भने हिमालको धेरै रिसर्च पनि गरियो होला, हिमालको कुराहरू पनि धेरै जानियो होला होइन। अनि मलाई एकदमै के अब मान्छेको अनेक सोख हुन्छ नि, मेरो सोख चाहिँ कस्तो भने मेरो एकचोटि चाहिँ पुरा भयो त्यो सोख। मेरो सोख चाहिँ गरम महिना छ नि अहिले, जेठ महिना होइन, जेठ महिनाको एकदम गर्मी, एकदम उमसभरि अब गर्मीमा चट्ट गोसाइकुण्ड जाने, नुहाउने आउने के होइन। अब त्यो बेलामा गोसाइकुण्ड गएर नुहाएर आएको 15,000 पर्थ्यो एकजनालाई, अहिले 35,000 पर्छ। खासै ठुलो कुरो छैन क्या,
हो।
जान मनपर्छ कि। अब 35,000तिर नुहाएर आउने भन्ने कुरालाई गोसाइकुण्ड गएको छौ तिमी?
छैन।
गोसाइकुण्ड जाऊ है अनि थाहा पाउँछौ तिमी, साक्षात् शिवजीलाई त्यहीँ भेट्छौ। त्यो थाहा छ नि हामीलाई, शिवजीले त्यो नीलकण्ठ भएर त्यहाँ आराम गरिसकेको छ भनेर त्यहाँ कस्तो माया लाग्छ कि शिवजीलाई, ओहो शिवजी त्यहाँ छ है भित्र भनेर। त्यो छुँदाखेरि पनि पानीको छेउमा के एकदमैसँग कस्तो फिल आउने क्या त्यहाँनिर। त्यो मलाई त भने नि म त म अब मेरो चाहिँ मै मात्र हो, मेरो सर्कल साथीभाइ सबै चिजहरूमा म यो पाराको मेरो सबै साथीभाइहरू सबै भगवान्को कृपाले एकदम सेटमा छन्, एकदमै चिज छन्। भगवान्को कृपाले मलाई सबै चिज पुगेको छ। मेरो पुगेको चाहिँ अब उनीहरूको जतिको पुगेको छैन कि होइन, किनभने गरेकै छैन नि त होइन।
हो, हो।
म ग्रे एरिया पनि काम गर्न सक्दिनँ, म ब्ल्याकको ब्ल्याक व्हाइटको व्हाइटै हो। मलाई व्यापार गर्न ग्रे एरियामा जानुपर्छ होइन।
एकदम। ट्रु।
अनि ए म सोध्छु क्या, अनि के छ राम्रो बिजनेस यस्तो यस्तो भन्ने, अनि म कहिले लान्छ त नुहाउनुलाई भन्छु क्या म त्यहाँ। अनि नेपालमा अब कस्तो भने हेर न तिमी, माता पार्वती माता सती देवीको माइती, शिवजीको वासस्थान होइन।
हो, हो।
अब गौरीशङ्कर हिमालमा चाहिँ शिव पार्वतीको त्यहाँ रमणीय समय बित्दाखेरि त्यहाँ जन्मिएको चाहिँ कुमार कार्तिकेय। कुमार कार्तिकेय जेठो छोरो होइन शिवजीको।
हो।
कुमार कार्तिकेयकोलाई चाहिँ शिवजीले पाताल लोक नागलोक दिएको हो नि त। नागलोक भनेको चाहिँ प्रस्पेरिटीको सबै सुन चाँदी हिरा मोती सबै त्यहाँ छ।
हो।
जुन 3 त्रिलोक 14 भुवन छ नि, सबभन्दा 14औं भुवनमा छ क्या त्यो चिज। अनि कार्तिकेय यहाँ हुनुहुन्छ।
यहाँ जन्मिनु भएको छ होइन। अब यो जतिसुकै हामीलाई चाहिँ अरू देशको पब्लिसरहरूले, अरू देशको आफ्नो प्रेसहरूले यसलाई चाहिँ अरू नेरेटिभबाट भने तापनि जे चिज त त्यही चिज हो क्या, यो यही नै छ यो होइन।
रियालिटी त त्यही हो।
अब यहाँ हेर न, तिमीलाई कतिको याद छ काठमाडौँमा हार्ट अफ the सिटीमा हामी पर्वतीय भाषामा नघ भन्छौँ, नुघ भन्ने छ क्या, नुघ भन्ने छ ठाउँ। त्यहाँ चाहिँ यो अब आउने असारको 3 गते, आउने असारको 3 गते चाहिँ कुमार षष्ठी भन्ने तिथि आउँछ र कुमार कार्तिकेयको जन्मदिन है।
हजुर।
त्यहाँ कुमार कार्तिकेयको चाहिँ एकदमै ठुलो प्रतिमा बाहिर निकाल्दा चाहिँ दर्शन गरिन्छ, यहीँ छ त्यो कुमार कार्तिकेयको होइन। अब त्यो सिटी नख भन्छ क्या, हाम्रो यहाँ नेवारी परम्पराको ठुलो भोज हुन्छ, त्यो एकदमै ठुलो चिज छ। अब यहाँ हामी जहाँ प्रस्पेरिटी पाइने छ, जहाँ चिज छ, त्यतापट्टि हामीले वर्सिपै गर्दैनौँ, त्यो उहाँलाई कलिङै गर्दैनौँ, अनि उहाँले कहाँ दिनुहुन्छ त? काठमाडौँ त तिम्रो चाहिँ यक्षी यक्षिनीहरू बसेको ठाउँ। यहाँ कुबेरजीले यही बाटो कुबेरलाई चाहिँ अब लङ्काबाट चाहिँ हिमालय पठाइदिएको थियो नि त उहाँले निर्वासनमा, रावणले यही बाटो गएको भन्ने चिज थियो होइन। तिमी यसो याद गर, तिम्रो हाम्रो गाउँको मान्छेहरू कसरी काठमाडौँ आएको थिए अनि कुन लेभलमा छन् के?
त्यही हो।
नेपाली लेभलमा हामीले सोच्नेको सबैभन्दा माथिल्लो लेभल भने खरब हो नि त, खरबपतिहरू छन् के, यी काठमाडौँले दिया हो नि त।
छन्। ट्रु।
हामीसँग देशैभरि धनी मानी व्यक्तिहरू हुनुहुन्छ थाहा छैन मलाई त्यो, तर धनी भएको मान्छे अझ धेरै धनी हुनलाई चाहिँ काठमाडौँ नै आउनुपर्छ।
हो। कि दादा आजको यो बसाइ यति राम्रो राम्रो कुराकानी भयो, फेरि पनि हामी पक्कै जोडिनुपर्छ जस्तो मलाई महसुस भयो। एउटा इतिहासको पाना नै पल्टाए जस्तो, जति बुझ्यो त्यति जाउँ जस्तो गहिराइमा जस्तो महसुस भयो। यो समयको लागि, यस हजुरले दिनुभएको यो साथको लागि एकदमै धेरै आभारी।
एकदम आभारी पनि, thank you. तिम्रो आगामी दिनहरू एकदम राम्रो होस्, तिम्रो सोचेको, ताकेको, बुझेको, देखेको सबै कुरा पुरा होस्। जय श्री मस्टो।
श्री मस्टो।